नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। विशेष संवादमा हामी कुनै न कुनै विषयवस्तुमा रहेर विशेष कुराकानी गर्दै आएका छौँ। आज हामी विशेष संवादमा नेपाल राष्ट्रिय व्यवसायी महासंघले के गर्दैछ, महासंघमा के कति सदस्यहरू आबद्ध रहनु भएको छ र महासंघले व्यवसायीहरूको हकहितको लागि के कस्ता कामहरू गरेका छन्, अबको अवसर, चुनौती, सम्भावना लगायतका विषयमा कुराकानी गर्नेछु। र आज 69औं अन्तर्राष्ट्रिय भन्सार दिवस पनि परेको छ र यो दिवस यति बेला धुमधामको साथ सरकारले मनाइरहेको अवस्था छ। विभिन्न ठाउँमा कार्यक्रमहरू पनि भइरहेका छन्। यसको सन्दर्भमा पनि आज हामी कुराकानी गर्नेछौँ। विशेष त नेपालमा व्यवसायीहरूको अवस्था के छ त, यी लगायतका सेरोफेरमा रहेर आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवाल। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम एकदमै।
आज भन्सार दिवस, तपाईँहरूको पनि सहभागिता होला।
एकदमै हाम्रो व्यापकताका साथ सहभागिता रह्यो। हामीले यो हप्ताभरि नै मूलत कुनै न कुनै कार्यक्रम गरेर हामीले चाहिँ यो भन्सार, अन्तर्राष्ट्रिय भन्सार दिवस हामीले मनायौँ र आज चाहिँ यसको अन्तिम दिन हो र आज चाहिँ हामीले अब देशैभरिमा रहेका हाम्रा उद्योगी, व्यवसायी, व्यापारी र कर्मचारीहरू, सरकारका निकायहरू र मिलेर चाहिँ आज फेरि सामूहिक रूपमा छौँ।
तर यो दिवस मनाउनको लागि मात्रै जस्तो देखियो नि त।
पक्कै पनि अब यो भन्सारका कुरा गर्दाखेरि मूलत नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले यो लकडाउन अवधिभर मात्रै नभइकन योभन्दा अगाडिदेखि नै केही कुराहरू उठाउँदै आएको हो। जुन हामीले अहिले उत्तरी नाकाहरूतिर हेर्ने भने त्यहाँ रहेका जुन हाम्रा भन्सार यार्डहरू, त्यहाँ रहेका चाहिँ हाम्रा मालवस्तुहरू त्यहाँ चाहिँ थन्क्याउने एउटा सिस्टमहरू, त्यहाँ चाहिँ एउटा अहिले चलाउने एउटा पद्धतिहरू, सिस्टमहरू यसको विकास गरेर लानुपर्छ र सहज सहज रूपमा चाहिँ व्यवसायीहरूले चाहिँ त्यहाँबाट भन्सार गर्न र त्यहाँ चाहिँ एउटा सहज ढङ्गले पहुँचसहित त्यहाँ पुग्न पाउनुपर्छ भन्दै हामीले उठाउँदै आएको हो।
तर भन्सारमा कैयौँ महिनादेखि सामानहरू त्यत्तिकै थन्केर बसेको अवस्था छ, कुहिएका सामानहरू होइन।
त्यही नै हो। अब यो
भन्सार जुन सक्रिय रूपमा काम गर्नुपर्ने त्यो नभएको अवस्था छ नि त, नेपालको कुरा गर्ने हो भने त।
हो, हामीले यही विषयवस्तुलाई जोड्दाखेरि 1200 कन्टेनर मोटामोटी उत्तरी नाका केरुङमा चाहिँ हाम्रो लकडाउन हुनुभन्दा अगाडिदेखि त्यहाँ थन्केर रह्यो र निरन्तर एक वर्षसम्म त्यो मालवस्तुहरू त्यहाँ रह्यो। कतिपय बिग्रिएर गयो, कतिपय कुहिएर गयो, कतिपय त्यसको डेट आउट भयो, कतिपय सामानहरू चाहिँ हिउँदमा आउनुपर्ने बर्खामा पनि आइदिएन र सिजनेबल सामानहरू पनि आइदिएन। त्यसमा व्यापारीहरूले अत्यन्त चाहिँ मर्माह, एकदम चाहिँ भावुक हुनु पर्यो, दुःख भोग्नु पर्यो भन्सारकै कारण।
भन्सारकै कारण।
त्यस अन्तर्गत पनि आज हामीले चाहिँ यो अन्तर्राष्ट्रिय भन्सार दिवस आज विश्वले मनाइरहेको छ। आज यस सन्दर्भमा चाहिँ हामीले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले व्यवसायीका हकहितका लागि आवाजहरू उठाउने काम हामीले जारी राख्यौँ र यही उसमा चाहिँ बिचमा चाहिँ हामीले सरकारका विभिन्न निकाय, मन्त्रालय र सम्बन्धित विभागहरूलाई ज्ञापन पत्र बुझाउने र सँगसँगै राजनीतिक दलका शीर्ष नेताहरूलाई पनि ज्ञापन पत्र मार्फत हामीले चाहिँ त्यहाँको चिनसँग रहेको एउटा जुन व्यापारिक नाका हो ती नाकाहरूमा सहज बनाइदिन कूटनैतिक पहल गर्न भनेर चाहिँ हामीले भन्यौँ। पटक पटक अर्थ मन्त्रालय, पटक पटक चाहिँ परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रीज्यूलाई पनि हामीले भेट्यौँ र हाम्रा चाहिँ दुःखका गुनासा, दुखेसा कुराहरू हामीले भन्दै आयौँ। तर फलस्वरूप हामी चाहिँ सबै त्यसमा चाहिँ सफल कोही पनि हुन सकेनौँ। हुन त अब नाकै नखुलेको त होइन, यो त पुरै सालभरि नै हो।
यो कति महिना अगाडि कुरा हो अथवा हालसालकै?
हामी सालभरि सङ्घर्ष हो, हामी सालभरि नै लडाइँ गरिरह्यौँ।
एक वर्ष अगाडिको कुरा तपाईँहरू।
यसमा हामीले कैयौँ पटक ज्ञापन पत्र बुझाएका छौँ, प्रेस रिलिजहरू गरेका छौँ, सरकारको ध्यान आकर्षण गरेका छौँ, राजनीतिक दलहरूका नेताहरू भेटेका छौँ र नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले सहज रूपमा भन्सारको सामानहरू आओस् र यहाँ चाहिँ उपभोक्ताहरूले चाहिँ त्यसको सही समयमा चाहिँ उपभोग गर्न पाउन् भनेर चाहिँ हामी सङ्घर्ष गरिरह्यौँ। एउटा यो मात्रै एउटा महासङ्घ रह्यो जो निरन्तर चाहिँ भन्सार सम्बन्धी सङ्घर्ष गर्दै आयो र त्यहाँको चाहिँ एउटा सहजी रूपमा चाहिँ अहिले हामी उद्योगमा आत्मनिर्भर सबैतिर भइसकेका छैनौँ, भन्सारमा निर्भर छौँ, अहिले आयातमा निर्भर छौँ। त्यस कारणले त्यहाँ सहज हुनुपर्छ, विभिन्न सेवा सुविधाहरू छिटा छरिता हुनुपर्छ र सरकार र निजी क्षेत्रको चाहिँ नङ र मासुको एउटा चाहिँ सम्बन्ध हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ आवाजहरू उठाइरह्यौँ। तर कता कता मलाई आज यहाँ भन्दै गर्दा दुःख पनि लाग्छ, किनभने हामी जहाँ जसलाई भन्थ्यौँ, जति बेला जसलाई यी आवाजहरू सुनाउँथ्यौँ, त्यो आवाजै सुन्ने खालको चाहिँ एक खालको माहौल रहेनछ, भएको रहेनछ। आज राजनीतिक उतार चढाव हेर्दाखेरि, आज राजनीतिक दलहरूको चाहिँ खिचातानी हेर्दाखेरि चाहिँ नेपाली जनता छक्क परेको छ भने नेपाली जनता फेरि यिनका पछाडि लाग्न पनि छोडेको छैन। त्यस कारणले अहिले हामीले चाहिँ जति बेला चाहिँ दुई तिहाईको सरकार बन्यो, जति बेला चाहिँ नेपाली जनताले अब मुलुकमा समृद्ध हुन्छ, मुलुकले अब गति लिन्छ, हामी सबै सुखी नेपाली बन्छौँ र हाम्रो मुलुकले पनि एकदमै उद्योग धन्दा कल कारखानाहरू हुन्छन् र यहाँ चाहिँ हामी व्यवसायीहरूले पनि, निजी क्षेत्रले पनि के आश गर्यो भने पक्कै पनि अब लगानीको वातावरण बन्छ, राष्ट्रिय पुँजीलाई चाहिँ एउटा सिस्टममा लगिन्छ र एउटा देशले चाहिँ निकास पाउँछ हामी नेपाली सुखी हुन्छौँ।
व्यापार व्यवसाय फस्टाउँछ होइन त्यो।
र विदेशमा रहेका हाम्रा युवाहरू, जहाँ चाहिँ मैले पटक पटक भन्ने गर्छु, ती युवाहरू जो चाहिँ नचाहेर पनि आफ्नो आँसुलाई चाहिँ भित्र कैद गरेर जहाँ चाहिँ विदेशमा अहिले काम गरिरहनु भएको छ, स्वदेशमै यहाँ आएर चाहिँ काम गर्ने वातावरण बन्छ भन्दै गरेका बेला राजनीतिक उथलपुथल आउनु, एउटा विघटन हुनु, यो एउटा चाहिँ हामीले अकस्मात हो,
अकस्मात नसोचेको, कुनै बिना छलफल बिना तयारी अकस्मात यो एउटा राजनैतिक उथलपुथल भएको छ नि त।
एकदमै निजी क्षेत्रले मात्रै नभएर नेपाली आम नेपाली जनताले एउटा चाहिँ आशा राखेको, अब हामी पक्कै पनि जिन्दाबाद र मुर्दाबाद भन्ने नाराहरू सडकमा गुज्रिने छैनन्, अब हामी गरी खान्छौँ, हाम्रो चाहिँ समृद्ध नेपालको परिकल्पना गर्छौँ, हाम्रा पहाडहरू भित्ताहरू
अब हामी सबैजना विकास निर्माणमा लाग्छौँ होइन, समृद्धितर्फ लाग्छौँ भनेका थियौँ नि त।
पक्कै पनि हो भनेर परिकल्पना गर्दै गरेका बेला अचानक एउटा महाभारत जस्तो एउटा चाहिँ फेरि सडकमा चाहिँ एक खालको देखा परेको छ। यसले हामी सबैलाई चिन्तित र दुखी बनाएको छ।
होइन, सरकारले पनि सपना देखाएको थियो, पानी जहाजको सपना देखायो, रेल चढ्ने सपना देखायो, घर घरमा ग्यासका पाइप आउने सपना देखायो, समृद्धि नै समृद्धिको सपना त बाँडेको हो नि सरकारले।
एकदमै एकदमै
तपाईँहरू जस्तो व्यवसायको लागि झन् थुप्रै समृद्धि बाँडेको थियो, के थियो भन्नुहोस् त?
मैले यहीँ जोड्न चाहेँ, विगत 70-72 सालदेखि नेपाली जनताले सडकमा जिन्दाबाद र मुर्दाबाद भन्दाहरू देख्न पाएन, नारा र जुलुस भन्दाहरू देख्न पाएन। हिजो तपाईँको जब हामी नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले एउटा प्रेस विज्ञप्ति जारी गरेर अब घरमा बस्नु हुँदैन, व्यापार व्यवसाय सञ्चालन गर्नुपर्छ, सटरहरू खोलिनुपर्छ, अर्थतन्त्र चलायमान बनाउनुपर्छ भन्दा यही सरकार, यिनै राजनीतिक दलहरूले चाहिँ कोभिड छ भनेर हामीलाई तपाईँहरू अहिले बस्नै पर्छ भनेर थुन्न खोजेको थियो।
खोल्न दिनु भएन, सञ्चालनमा आउन दिनु भएन।
तर आज यिनै राजनीतिक दलहरूले हजारौँ कार्यकर्ता उतार्नका लागि तँ छाड र म छाड, तँ छाड र म छाड हो भनेपछि
कोरोनाले रोकेन भनौँ न, उहाँहरूले त कुनै व्यापार व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ स्वास्थ्यको मापदण्ड प्रोटोकल पालना गर्नुपर्छ, हुँदैन कतिपयलाई चाहिँ सानोतिनोलाई दियो, ठुल्ठुलोलाई चाहिँ हुँदैन भनेर रोकिरहेको अवस्थामा छ।
हो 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 हो
अनि आफ्नो यो राजनीतिक माहौल तताउनको लागि त हजारौँ लाखौँको हाराहारीमा युवा कार्यकर्ताहरू काठमाडौँ भित्रेका छन्, भिडभाड खोचाखोचम, हिजो मात्रैको कुरा गरौँ न, कहाँ गयो कोभिड?
त्यही आज कोभिड कहाँ गयो? आज त्यो हिसाबले हेर्दाखेरि आज कोभिड कहाँ गयो, कोभिड भन्ने वस्तु कहाँ छ?
खै सुरक्षा, खै स्वास्थ्यको मापदण्ड?
तर हिजो चाहिँ त्यसलाई किन हो विश्व अन्तर्राष्ट्रिय एउटा स्वास्थ्य मापदण्ड हेर्ने भने पनि आज जसरी लापरवाही गरिएको छ, यो एउटा चाहिँ अब यो हामी जतिको मान्छेले सोच्न सक्ने क्षमताको होइन रहेछ। तर जे गर्दा नि हुन्छ भन्ने खालको एउटा प्रविधिले आज चाहिँ नेपाली जनताले दिन प्रतिदिन दुःख पाइरहेको, एउटा चाहिँ रोजगार सिर्जना हुन नसकेको, अथवा तालिम केन्द्रहरू स्थापना हुन नसकेको, कच्चा पदार्थहरूको चाहिँ खोज अनुसन्धान हुन नसकेको र हाम्रा युवाहरूले यहीँ चाहिँ एउटा गरी खान सक्ने माहौल बन्न नसकेको।
मानसिकता
अहिले पनि मैले हेर्छु यो लकडाउन खुले लगतै म्यान पावरहरूमा चाहिँ भिड लाग्न सुरु भएको छ, किनभने युवालाई यहाँ बस्यो भने गरी खान सक्ने माहौल देख्दैन, देख्न छोडेको छ।
झन् यो प्रतिनिधि सभा विघटन भएपछि यसको असर, यसको प्रभाव त प्रत्यक्ष परेको छ।
एकदमै एकदमै
अब के होला कसो होला, रोजगारीहरू सबै गुमेको अवस्था छ, युवाहरू विदेश जान त बाध्य छन्। ठिक छ, अब राजनीतिक यो माहौल, यो अहिले राजनीतिको यो जुन उत्पन्न परिस्थितिको बारेमा कुरा गरेर त अब समय धेरै नै जान्छ, हामी हाम्रो क्षेत्रमा कुरा गरौँ।
एकदमै एकदमै।
तपाईँ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको अध्यक्ष हुनुहुन्छ होइन, के छ अहिलेको अवस्था?
अब अहिलेको अवस्था भनेको चाहिँ साना उद्योगहरू, घरेलु उद्योगहरू धराशायी बनेका छन्। अब राष्ट्र ब्याङ्कको तथ्याङ्कले के भन्छ भने हामी निकै अगाडि फड्को मारेका छौँ भन्ने सरकारको तथ्याङ्क देखाउँछ। सरकारका निकाय र विभागहरूले निकै हामी चाहिँ अगाडि छौँ, हामी ठिक छौँ, ब्यालेन्समा छौँ, हामीले अगाडि गरेका छौँ, शान्त भन्या छ।
अर्थतन्त्र ठिक छ भनेको छ त?
तर हाम्रो तर्फबाट, हाम्रो लेभलबाट हेर्दाखेरि चाहिँ जहाँ चाहिँ हुन त अब साना उद्योगी, साना व्यापारीहरूको चाहिँ सरकार समक्ष पहुँच रहँदैन, त्यहाँसम्म पुग्नलाई पनि निकै गाह्रो हुन्छ। र मैले चाहिँ पटक पटक भन्ने विषयवस्तु पनि त्यही नै हो। जस्तै घरेलु उद्योगहरू अहिले धराशायीमा छन्। ब्याङ्कहरूको एसोसिएसनहरूले र ब्याङ्कहरूले चाहिँ एक लेभलमा मिडियाहरूमा अथवा चाहिँ आन्तरिक छलफल गर्नु पर्दाखेरि यो चाहिँ राजनीतिक दलका नेताहरूले भाषण गर्दाखेरि भन्ने हुन्छ नि, दलितका मुद्दाहरू, जनताका मुद्दाहरू, युवाका मुद्दाहरू, पिछडिएका वर्ग भन्ने हुन्छ नि, त्यस्तै ब्याङ्कहरूले पनि साना घरेलु उद्योगहरू उकास्नुपर्छ, साना उद्योगहरूको लागि हेर्नुपर्छ, घरेलु उद्योगलाई टिकाउनुपर्छ भन्ने नाराहरू चाहिँ सुन्न पाइन्छ। तर ती साना उद्योगहरूको काहीँ पनि पहुँच हुँदैन।
कार्यान्वयन भएको छैन।
अहिले तपाईँको सहुलियतमा आएको ऋण भन्ने छ, त्यो पनि एउटा महिलाको नाममा आएको भन्ने ऋण पनि त्यो पहुँचवालाहरूको लागि मात्रै हो। र मौद्रिक नीतिमा आएका कुराहरू पनि त्यो पनि पहुँचवालाका लागि मात्रै हो। किनभने
तपाईँहरूको लागि भनेको थियो त सरकारले।
अब यही त भन्दैछु नि, हाम्रो लागि भयो भने हामीले त पाएको छैन, हामीले नपाएको कुरा हामीले पायौँ भने हामीले कहीँ न कहीँ हाम्रा साना उद्योगहरूले राहत पाएको भए, कोभिडबाट चाहिँ अस्तव्यस्त भएका चाहिँ क्षेत्रहरूले राहत प्याकेज पाएको भए, हो यहाँ पाएको छ है, यहाँ त यसले त पाएको छ नि भन्ने हुन्थ्यो नि त।
कति हुनुहुन्छ तपाईँको महासङ्घमा?
हामी धेरै छौँ। अब यसमा हाम्रो महासङ्घमा अहिले चाहिँ सदस्यहरू मात्रै 10,000भन्दा माथि हुनुहुन्छ। 27वटा यसका सङ्गठनहरूको भातृ सङ्गठनहरू यसमा चाहिँ आबद्ध, महासङ्घमा आबद्ध 27वटा सङ्गठनहरू हुनुहुन्छ।
त्यस अन्तर्गतमा प्लाजाहरू, मलहरू जस्तै कि साना व्यापारिक सङ्गठनहरू चाहिँ कोटेश्वर, बानेश्वर, ललितपुर, भक्तपुर जस्ता चाहिँ स्थानीय व्यापार सङ्गठनहरू र बाहिर पनि रहेका चाहिँ जुन चाहिँ एउटा च्यानलभन्दा बाहिर रहेका सङ्गठनहरू जुन चाहिँ ती सङ्गठनहरू पनि हाम्रो महासङ्घको घेराभित्र अहिले हुनुहुन्छ र देशैभरि अहिले सम्पर्क स्थान यो महासङ्घले चाहिँ लगेको छ। किनभने यो महासङ्घले मात्रै हो एउटा निजी क्षेत्रको सही मुद्दाहरू बोकेर हिँडेको र सही व्याख्या गरेको अहिलेसम्म। हुन त महासङ्घहरू यहाँ नभएको होइन, किनभने पञ्चायती कालदेखि नै एक खालको यहाँ तानाशाह प्रविधि रह्यो। आज पनि केही नेताहरूको केही प्रविधिहरू फरक भएको हुनसक्छ, तर सिस्टममा पञ्चायती कालमा जे थियो त्योभन्दा अरू केही पनि फरक चेन्ज भएको छैन। आज हाम्रा विभागहरूले गर्ने हेर्ने दृष्टिकोण फरक, उहाँहरूले चाहिँ निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा त्यत्तिकै छ। त्यसकारण नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले स्पष्ट भाषामा के राखेको छ भने हामीले चाहिँ अहिले सरकार र निजी क्षेत्रबीच एउटा समन्वय समितिको चाहिँ गठन गरिनुपर्छ भनेका छौँ। किनभने पञ्चायत हाम्रो माग हो।
तपाईँहरूको माग हो यो।
पञ्चायती कालदेखि सरकारले जसलाई निजी क्षेत्र मानेर आयो उसैसँग मात्रै राय सल्लाह माग्छ। के त त्यो हो त? अहिलेको प्रजातान्त्रिक पद्धतिमा चाहिँ एउटा चाहिँ हामी गणतन्त्रमा गयौँ, सङ्घीयतामा गयौँ भनेका छौँ। सरकार त्यो खालको पार्टीहरूको सरकार बन्दाखेरि अरू चाहिँ त्यसमा जानु पर्दैन, त्यसमा अरूको सबैको पहुँच हुनु पर्दैन, अब सबैको आवाजहरू सुन्नु पर्दैन।
जस्तो यहाँले भन्नुभयो साना व्यवसायहरू धरापमा परेको छ, सङ्कटमा परेको छ, बन्दाबन्दी अवस्थामा परेको छ भन्नुभयो।
एकदमै।
जस्तो अहिले काठमाडौँको हरेक सटरहरू बन्द नै छन्, खुल्न सकेका छैनन्।
हामीले अहिले के पनि भनिरहेको छौँ, अहिले ब्याङ्कहरूको किस्ता र ब्याज तिर्न सक्ने समय अवधिलाई बढाउनुपर्छ। अहिले हामीले तिर्न सक्ने सम्भावना छैन। यो त हामीले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले एउटा प्याकेजमै यस्ता खालका चाहिँ 12-15वटा बुँदाहरू तत्कालीन समयदेखि अहिलेसम्म हामीले बुझाउँदै आएका छौँ। किनभने वित्तीय क्षेत्र आज जुन क्षेत्रमा पुगेको छ छुट्टै किसिम छ। एउटा व्यापारी र उद्योगी भनेको आज हेर्नुहुन्छ भने ऊ तिर्दा तिर्दै तिर्दा तिर्दै उसले लगाएको प्यान्ट सर्ट पनि फुकालेर चाहिँ अन्तिम चरणमा पुगेको छ भनेपछि हामीले शोषण गर्ने ठाउँ कति छ। हामीले जुन देशको चाहिँ एउटा मूल धार, एउटा मूल हो, जसको चाहिँ अर्थतन्त्रको मूल धार हो, त्यसलाई उकास्नका लागि सबैतिरले निचोड्ने, सबैतिरले त्यसलाई गाँज्ने हो भने, खिच्ने हो भने त्यसको कति रहन्छ।
थिच्ने, घाँटी निमोट्ने काम भयो भनौँ न।
हामीले अहिले चाहिँ एकद्वार प्रणाली कतै पनि छैन।
तपाईँहरू उठ्न सक्ने अवस्थामा हुनुहुन्न त्यसो भए।
हामीलाई हेर्ने भनेको अहिले चारवटा निकाय त स्पष्ट रूपमा छन्। भन्सारले हेर्छ, अनुसन्धानले हेर्छ, राजस्वले हेर्छ, होइन, यसका मन्त्रालयहरू नै छन्।
हजुर। हजुर।
त्यस पछाडि कहिलेकाहीँ वाणिज्यले पनि छापा मार्छ र कसैले 2 रुपियाँ बेसीमा बेच्दैछ भने अब कहाँ अप्ठ्यारो छ भन्ने कुरो बुझिँदैन। अहिले पनि म सुन्दैछु कता कता बजारमा छापा हुँदैछ, कहाँ अप्ठ्यारो छ भन्ने बुझ्दैन।
किन तपाईँहरूमाथि त्यो अनुसन्धान गरिन्छ, छापा मारिन्छ?
अब यही नै हो नि, अन्त त सकिन्न नि, अन्त त सकिन्न नि।
भन्सारमा कस्ता वस्तुहरू तपाईँहरूले ल्याउने गर्नु भएको छ?
जस्तै अहिले छानबिन गर्ने भने सम्पत्ति शुद्धिकरण र अनुसन्धान विभागहरूको काम भनेको ती साना साना व्यापारीका पसल खोतल्ने काम होइन कि।
हो हो।
तपाईँ राष्ट्रिय स्तरमा जानुहोस् न, सम्पत्ति कहाँ लुकेको छ, कसले कति कमाएको छ भन्ने कुरो त होइन, कसले कति भएको छ, कसले कति भ्रष्टाचार गरेको छ, त्यहाँ नजाने, त्यहाँ नजाने,
सरकारी सम्पत्ति कति दुरुपयोग भएको छ, गर्नुपर्ने ठाउँमा अनुगमन पुगेको छैन, तर जसले गरी खाएको छ आफ्नो मेहनतले दुई चार पैसा कमाउँछ ऊमाथि चाहिँ एउटा ज्यादती भएको छ भनौँ न।
त्यही नै हो एकदम, त्यहाँ नजाने। अनि बिचरा जसले चाहिँ सानो काखे बच्चा च्यापेर एउटा सटरमा चाहिने 4 देखि 5 हजार भाडा तिरेर जसले चाहिँ तपाईँको विदेशमा भएको श्रीमानले पठाएको 2 लाख रुपियाँबाट एउटा पसल सञ्चालन गरेको छ, त्यसको चाहिँ खातापत्र सञ्चालन चाहिँ बिहानदेखि बेलुका लोसेसारी गर्नुपर्ने के आवश्यकता छ?
तिरेर यति तपाईँहरूमाथि किन सरकारले यस्तो व्यवहार गर्यो?
अब यो त अब सरकारलाई नै थाहा होला होइन, अब हामीले त उठाउने विषयवस्तु उठाउने कुरा हो।
केही तपाईँहरूको कमी कमजोरी पनि छ कि?
कमी कमजोरी भन्ने कुरो त अब मैले पटक पटक उठाउँदै गरेको कुरा कहाँ हो भने यहाँ अहिले मूल्य वृद्धिका कुराहरू आउँछन्। जस्तै म जोड्न चाहूँ, अहिले पनि भन्सारकै कुरामा जाउँ, तपाईँको केरुङ नाकामा रहेको जुन हाम्रो तल जुन छ, हाम्रो जुन भन्सार यार्ड छ, त्यहाँदेखि माथि केरुङसम्म 28 किलोमिटर बाटोलाई अहिले चाहिँ 12 लाखसम्म एक कन्टेनरको लिन्छ।
हजुर।
हालाकि तत्कालीन समयमा 3 लाखको हो, 3 लाख भनेको 15,000 आरएमबी त्यति बेला तिर्ने गरिन्थ्यो। अहिले 60देखि 65 हजारसम्म एक कन्टेनरको भरेको छ भने त्यो त बिलमा आउँदैन नि, बिजकमा त आउँदैन नि, यो त पैसा कहाँ गयो भन्ने कुरा आउँदैन नि। अनि सेटिङमा धेरै अन्य क्षेत्रहरू पनि पर्छन्, त्यो व्यापारीले त्यो सबैतिर तिर्दै तिर्दै ल्याउँदाखेरि एउटा कुनै वस्तुको जुन मूल्य हो त्यो कति पुग्छ। अनि यहाँ चाहिँ तपाईँको भन्सार त्यतातिर सेटिङ नमिलाउने।
भन्सार तपाईँहरूले कति तिर्नुपर्छ?
पहिलेका अर्थमन्त्रीज्यूले के भन्नुहुन्थ्यो भने यी तत्कालीन यो मुहान साफ गरिन्छ भन्दाखेरि व्यापारीहरूमा एउटा राहत आएको थियो, मुहान साफ भयो भने त सबै साफ हुन्छ भन्ने कुरा थियो। त्यतातिर नीतिगत रूपमा त्यसलाई चाहिँ सिद्ध्याउन नखोज्ने। अनि एउटा व्यापारीले चाहिँ दुःखले गरी खाएको त्यसलाई खातापत्र दैनिकी खोतल्दाखेरि उसको मानसिकता के रहन्छ, अनि यहाँको युवा यहाँ बस्छ, गरी खाने ठाउँ नभएपछि यहाँ बस्छ, गरी खाने स्थिति नै छैन।
बस्छ। एकातिर दुईतिरको अब अर्को तर साना उद्योग किन धराशायीमा छन् भने चीन र भारतबाट आएका सामानहरूसँग प्रतिस्पर्धा गर्न सकिरहेका छैनन् यहाँका साना उद्योगहरूले। पुँजी सानो छ, लगानी थोरै हुन्छ। अब उनीहरूले त्यहाँबाट ठुल्ठुला राष्ट्रबाट आएको सामान स्वत चोरी पैठारीबाट आउनु त्यत्तिकै छ भने भन्सार छलीबाट आउनु त्यत्तिकै छ। भन्सारले जतिसुकै भने पनि
तर लुकीछुपी व्यापार व्यवसाय पनि भएका छन्।
मजाले।
नेपालको व्यापारको हेर्ने हो भने चाहिँ उतार चढाव पनि सन्तुलित व्यापार व्यवसाय पनि भएको छैन।
हो, अब यही नै हो।
कारण के हो खास?
जहाँसम्म हामीले बुझे अन्तर्गत चाहिँ नीतिगत रूपमा धेरै कुराहरू त्यसलाई स्पष्ट रूपमा नहुनु, पहुँचवालाहरूको हालिमुहाली हुनु होइन। किनभने कुनै एउटा पहुँचवालाको मात्रै हालिमुहाली सरकारमा भयो भने त्यस्ता खालका नीति, त्यस्ता खालका उसले चाहिँ त्यहाँ जतिसुकै नीति बने पनि उनीहरूकै आफ्नो एउटा चाहिँ तागत हुन्छ, उनीहरूले आफैले एउटा लगाउने सिस्टम हुन्छ, त्यो सिस्टममा अरू चलेको हुन्छ र देख्ने उहाँको दृष्टि पनि तल हेरिँदैन। कला सिप एउटा शैली होइन, कति छ कहाँ के छ, साना घरेलु उद्योगहरू कहाँ छन्। कृषि क्षेत्रमा अहिले भर्खरै मैले चाहिँ विज्ञापन एउटा चाहिँ देखिरहेको थिएँ, कृषि क्षेत्रमा पनि एउटा आन्दोलनको चाहिँ सुरुवात भएको छ। जुन देशका किसान आन्दोलनमा हुन्छन्, जुन देशका चाहिँ किसान आन्दोलनमा हुनु, जुन देशका उद्योगी व्यवसायी आन्दोलनमा हुनु, अब त्यो देशमा कस्तो खालको दुर्भाग्य हुन्छ।
यो त भारतमा नै भयो, किसानहरूले आन्दोलन गर्नुभएको छ।
त्यस कारणले त्यो खालको सिन्डिकेटलाई तोडेर हामीले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले के चाहिँ पटक पटक भन्दै आयो भने सरकारले लादेको सिन्डिकेट भन्छु म, यो सरकारले लादेको, किनभने उसले अरू निजी क्षेत्र भनेर चिन्दैन। निजी क्षेत्र भनेर केही मान्छेहरूलाई मात्रै आफ्ना अँगालोमा आफ्नो काखामा राख्छ र
होइन, तपाईँहरूले पनि चिनाउनुको लागि त केही काम त गर्नु पर्यो नि, के गर्नुभयो भन्नुहोस् त?
धेरै गरेका छौँ हामीले, कति काम गरेनौँ। अब हामीले सरकारलाई ढुकुटी पो दिन सकेका छैनौँ त। व्यवसायिक हकहितका लागि बिहानदेखि बेलुकासम्म हाम्रो महासङ्घ यो यहाँले डाटा हेर्नुभयो भने आजको यहाँको लोकप्रिय मिडिया मार्फत म के हामी यहाँले डाटा हाम्रो हेर्नुभयो भने लकडाउनभरि हामीभन्दा कुद्ने अरू कोही पनि छैन। हामीले कोभिडलाई चाहिँ नमान्दै त्यति बेला मर्नसित हामीलाई पनि डर हुन्थ्यो नि, भोको पेट यति बेला पटुका कसेर कोही पनि भित्र बस्नु हुँदैन, यो भनेको एउटा नौटङ्की हो, नौटङ्की रहेछ नि त। अहिले त कसैलाई कोभिड लाग्दो रहेछ नि त। हामीले त्यति बेला व्याख्या गरेको आज
अहिले त खुलेआम मास्क बिना हिँडिरहेको अवस्था छ, भिडभाड।
पुरा भएको स्थिति छ नि। त्यस कारणले त्यति बेला हामीले के भन्यौँ भने यसलाई नमान्दै अर्थतन्त्र चलायनमा बनाउनुपर्छ, सटरहरू खोलिनुपर्छ, उद्योग कलकारखाना खोलिनुपर्छ र हामीले यो हिसाबले काम गरिनुपर्छ भनेर हामी अगाडि बढेकै हो। त्यस कारणले हामीले त्यो बिचमा पनि हामीले हाम्रो क्षेत्रमा काम गर्ने हो, अरू सबै क्षेत्रमा कसैले पनि भ्याउँदैन, आफ्नो क्षेत्र छ। हाम्रो उद्योग र व्यवसायको क्षेत्रमा हाम्रा उद्योगहरू कसरी बचाउन सकिन्छ, त्यस्ता खालका चिजहरूलाई के के गर्न सकिन्छ भनेर हामीले सरकारसँग, हामी निजी क्षेत्रका हाम्रा चाहिँ घरबेटीज्यूहरूलाई पनि हामीले आग्रह गऱ्यौँ, उहाँहरूका घर घरमा पनि गयौँ, घरबाट छुट दिनुहोस् भन्यौँ। अहिले तिर्न सक्ने स्थिति छैन, अहिले पनि त्यही भनिरहेको छौँ, अहिले पनि हामीले त्यही भनिरहेको छौँ। अहिले ब्याज र किस्ता तिर्न सक्ने स्थिति छैन। ब्याङ्कहरूले केही समय अझै बढाउनुपर्छ, यो समय पर्याप्त छैन, किनभने भर्खरै मात्रै कोभिड सकिएको म अनुभव भएको छ, भर्खर भ्याक्सिन आएको छ। अहिले भर्खरै अर्थमन्त्रीज्यूले त्यही भनिदिनु हुन्थ्यो, भोलिबाट निःशुल्क चाहिँ भ्याक्सिन पाइँदैछ नेपाली जनता।
अब आज भोलिबाट चाहिँ अब यो कोरोना भ्याक्सिन पनि सञ्चालन गरिँदैछ, लगाइँदैछ होइन विभिन्न जिल्लाहरूमा।
हो, एकदमै हो।
अब यहाँले भन्नुभयो भन्सार प्रमुख समस्या, भन्सारमा सामान आयात निर्यात गर्दाखेरि हामीलाई अलिकति बढी मूल्य तिर्नुपर्छ, हामी व्यापारी ठगिन्छौँ, हामीलाई निमोट्ने काम गरिन्छ भन्नुभयो नि, के छ?
त्योभन्दा पनि त्यहाँ के हुँदो रहेछ भनेदेखि मैले प्रत्यक्ष अनुभव गरेको कुरा चाहिँ भन्सार विभागले सबैलाई चाहिँ खुल्ला गरेकै हुन्छ, सरकारले त्यहाँ कसैलाई चाहिँ लगाएको हुँदैन। तर त्यहाँ चाहिँ त त्यहाँ रहेको सिन्डिकेटहरू चाहिँ अन्देखाउ रूपमा चलेका हुन्छन्, त्यसका इसारामा धेरै कुराहरू चलेका हुन्छन्। र हामीले के भनिरहेको छौँ भने मैले नै पनि पटक पटक चाहिँ भन्सार विभाग मात्रै नभएर अर्थ मन्त्रालय अन्तर्गतका सबै निकायहरूमा चाहिँ सिन्डिकेट रहने काम हुनु हुँदैन। स्वतन्त्र व्यापारी व्यवसायको हकहितका लागि त्यहाँ बोल्न सक्ने ठाउँ हुनुपर्छ, जस्तै त्यहाँसम्म पहुँच हुनुपर्छ। जस्तै कुनै एउटा सङ्गठनले उद्योग मन्त्री, आपूर्ति मन्त्री या अर्थमन्त्री भेट्न चाहन्छ भने उसको आवाज त सुनिनु पर्यो नि, या उसले कुनै एउटा पत्रकार मार्फत अथवा चाहिँ प्रेस ऊ मार्फत चाहिँ त्यहाँ उसका कुनै गुनासा राख्न खोज्छ भने त्यसको के हो त भन्ने कुरो त सुनाउनु पर्यो नि।
एकदमै।
धर्नै हाल्नु जानुपर्ने, माइतीघर मण्डलामै जानुपर्ने, जिन्दाबाद र मुर्दाबादै गर्नुपर्ने भन्ने जुन छ त्यो चाहिँ एउटा परम्पराको अन्त्य हुनुपर्छ र सबैका आवाजहरू छिटो सुन्नुपर्छ। त्यस्तो खालको सिस्टम छैन, च्यानल छैन, सरकारले बनाउनुपर्छ।
सबै तरिकाले पनि हाम्रो कुराहरू राख्न सक्छौँ नि, आन्दोलन किन गर्ने?
हो। तर फेरि मैले यसो भन्दै गर्दाखेरि अब उहाँहरूले फेरि इजी भन्नुहुन्छ होला, हामीले बनाएका छौँ त, राखेका छौँ त भनेको होला। आज पनि मैले के भन्छु भने हाम्रो संसद भवनमा पनि तपाईँको चाहिने 25% मान्छे नपढेको मान्छे थियो हिजो, होइन? आज संसद विघटन भएको छ, त्यहाँ चाहिँ ल्यापटप चलाउनु नजान्ने, कलम चलाउनु नजान्ने, भाषण नजान्ने मान्छे संसद जस्तो राजनीतिक क्षेत्रबाट आएको भने व्यापारिक क्षेत्रमा त्यस्तो कति छ कति छ, त्यसको पहुँच हुँदैन। सहज ढङ्गले, बुझ्ने ढङ्गले उहाँहरूले चाहिँ बनाएका नीतिहरू पहुँचसम्म पुर्याउनुपर्छ। त्यस कारणले अब यो उद्योगका कुराहरूमा त्यत्तिकै गन्जागोल छ,
कसरी उद्यमी बन्ने, कसरी उद्योग व्यवसाय सञ्चालन गर्ने, त्यो पनि एउटा मापदण्ड होला नि, के छ?
मजाले छ, तर अब त्यो मापदण्ड कसलाई कसले लागु हुन्छ र? जस्तै अब मौद्रिक नीतिमा थुप्रै कुराहरू नआएको त होइन नि, नीतिले त सबै उद्योगीलाई व्यापारीलाई त राहत दिने एउटा परिकल्पना गरिएको हो नि, त्यो राहत कसले पायो त? कृषि क्षेत्रमा हेर्ने भने अहिले अनुदान पाउनेहरू मध्येमा के त्यो नबोल्ने अन्जान किसानले कृषि क्षेत्रको अनुदान पाएको छ? तर अनुदान त गएको छ नि त, होइन? अहिले तालिम केन्द्रहरूका नाममा चाहिँ तालिमहरूको नाममा चाहिँ तालिम नभएको हो र, होइन?
धेरै पैसा छुट्याइएको छ।
औद्योगिक क्षेत्रहरू गठन नबनेका हुन् र? तर औद्योगिक क्षेत्र नै किनबेच हुन्छ, औद्योगिक क्षेत्रमा सही उद्योगीको पहुँचै छैन। तब अहिले पनि हाम्रा औद्योगिक क्षेत्रहरू हेर्नुहोस्, काठमाडौँकै हेर्नुहोस् अथवा बाहिर गएर हेर्नुहोस्, ती औद्योगिक क्षेत्रमा वास्तविक उद्योगी त्यहाँ पहुँचै छैन। हजारजनाको किनबेच छ त्यहाँ चाहिँ, त्यस्तै सिस्टममा चलेको छ, होइन? त्यस कारणले अहिले पनि तपाईँको ती राहतहरू,
यसको कारण चाहिँ के हो यो किनबेच हुने?
अब यो यसको कारण भनेको त नियमन निकाय जुन हुन्छ, नेपाल सरकारले गर्नुपर्ने कुरा हो नि सबै कुरा, होइन? अब हरेक ठाउँमा त्यो हुन्छ, तर त्यो सही ढङ्गले नभएको भन्ने नै बुझिन्छ। किनभने सरकारले अभिभावकत्व सबैतिर दिन नसकेको नै मैले भन्छु, तर पटक पटक फेरि सरकारलाई नै गुनासो गर्ने, सरकारलाई नै भन्ने होइन। हाम्रो पनि दायित्व छ, हाम्रो पनि जिम्मेवारी छ, हामीले पनि केही गर्नुपर्छ, हामीले हो।
तपाईँहरू पनि एउटा छाता सङ्गठन हो नि त।
त्यस कारणले हामी चाहिँ के भन्छौँ भने सरकारलाई नै मात्रै थोपरिरहनु, सरकार मात्रै जिम्मेवार हो भन्नु होइन, हामी पनि नागरिक हौँ, हामीले पनि केही गर्नुपर्छ भन्ने कुरामा हामी पक्कै पनि। तर त्यसो हुँदाहुँदै पनि, आत्मामा हुँदाहुँदै पनि कर तिर्नलाई एकदम खुलेर कर तिर्न सक्छ है व्यापारीले भन्दा भन्दै पनि, गर्दा गर्दै पनि ती झिकझ्याक एउटा झन्झटिलोपन सरकारी कार्यालयमा त्यत्तिकै तनाव देख्दाखेरि अनि मान्छे अजित भएर बोल्न थाल्छ क्या, बोल्न बाध्य हुन्छ है। अब त्यो भएको हुनाले
सहज तरिकाले तपाईँले व्यापार व्यवसाय गर्न पाउनु भएको छैन।
मजाले छैन। यो त तपाईँको 70-72 वर्षदेखि भन्दैछु मैले, यहाँ जिन्दाबाद र मुर्दाबाद जबसम्म नारा लागिरहे, अहिले चाहिँ काहीँ न काहीँ 2 वर्ष 3 वर्ष एकदम शान्त ढङ्गले काम गर्न पाइन्छ भनेर निजी क्षेत्रले जुन एउटा मूल्याङ्कन गरेको थियो, फेरि अहिले महाभारत सुरु भयो। अब तँ छाड र म छाड, तेरो मान्छे यति र मेरो मान्छे यति, मेरा समर्थक यति र मेरा तेरा समर्थक यति भनेर एक अर्कामा चाहिँ तपाईँको हिलो छ्यापछ्याप गरेर चाहिँ नै तुक्का हाना हान तपाईँको चाहिँ भना भन भना भैरी यस्तो कि कसैको कसैले केही नै लुटिदियो भन्ने छ। त्यसको लागि कसैले सोचेको छ, चिन्ता गरेको छ, नेपाली जनताको लागि कसैले हेरेको छ? आज देश र जनता के गर्दैछ, कसरी गरी खाँदैछ भन्ने कुरो हेर्दैछ, कसलाई कसलाई विश्वास गर्ने?
अब यही स्थिति हो, यही स्थितिमा हामी चाहिँ रुमलिने हो भने त भोकमरी नआउला भन्न सकिन, गरिबीले हामीलाई चेप्नेछ, आर्थिक अवस्थाको सङ्कटमा हामी जान्छौँ।
मजाले देखिन्छ त, यही देखिन्छ। अब अहिले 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 हेर्दाखेरि तपाईँको चाहिँ यहाँ
अब हत्या हिंसाका घटनाहरू बढ्ने जस्तो देखिन्छ, किनकि मान्छेले खान पाएन, चोरी डकैतीका कुरा हुन सक्छन्, लुटपाटका कुरा हुन सक्छन्।
एकदमै एकदमै सम्भावना छ।
यो त पनि सोच्नुपर्ने बेला भयो नि त।
अहिले तपाईँको चाहिँ 20 वर्षदेखि माथिको र 50 वर्षभन्दा मुनिको चाहिँ बिचको मान्छे छैन देशमा। यहाँ जति पनि तपाईँको राजनीतिक दलहरूले जसलाई चाहिँ राज गरिरहनु भएको छ, त्यो के चाहिँ 50 वर्षभन्दा माथिको मान्छे छ कि 16 वर्षभन्दा मुनिको मान्छे छ? बिचको मान्छे छैन यहाँ। अनि यहाँ बौद्धिक सर्कल भएको मान्छे छैन यहाँ।
हजुर।
अनि तपाईँ हेर्नु न, आफ्नो हाम्रै समाज हेर्दा तपाईँलाई कहिलेकाहीँ अनौठो लाग्दैन? मलाई त अनौठो लाग्छ कहिलेकाहीँ। बजारबाट घरबाट बाहिर निस्किँदाखेरि नेपाली हुँ म, नेपालको हुँ भनेको मेरो शरीरभन्दा अरू केही पनि छैन, मेरो शरीरभन्दा केही पनि छैन। माटो छ, शरीर छ, त्यही माटोमा पनि कसैको अधिकार छ है। त्यही माटोमा हिँड्ने रोडमा पनि तपाईँको त्यहाँ पिच हुने ठाउँमा लाग्नेदेखि लिएर A to Z चाहिँ हेर्दाखेरि दुःख लाग्दैन? म एउटा राष्ट्रिय एउटा चाहिँ हो, मैले चाहिँ राष्ट्रको चाहिँ कुनै मेरो हो भन्ने चिज के छ त हामीसँग? आज हामी यहीँ बसिरहेछौँ, बस्दा बस्दै पनि यो एउटा कप मेरो देशको होइन, मैले एउटा सियो बनाएर मेरो देशमा बनाउन सक्दिनँ।
हो।
आज म निजी क्षेत्रको व्यक्ति भएर मैले यो कुरा गरिरहेको छु। उद्योग मन्त्रालय छ हामीसँग, उद्योग हाम्रामा छन्, तर हामीले उत्पादन गरेको एउटा चाहिँ यो चिज हामीले उत्पादन गर्दैछौँ भन्ने सक्ने स्थिति छैन।
के के उत्पादन गर्नुभएको छ तपाईँहरूले?
हामीले अहिले चाहिँ उत्पादन भन्नाले पनि कच्चा पदार्थ बाहिरबाट ल्याउनुपर्छ, त्यहाँ आवश्यक वस्तुहरू
नेपालमै उत्पादन गर्न सक्ने कच्चा पदार्थ?
यही त छ नि। अब यही नै त कुरा हामीले भनिरहेका छौँ, किनभने नेपालमा सबै चिज हुँदाहुँदै पनि, भण्डारण हुँदाहुँदै पनि, यहाँ गर्न सक्ने ठाउँ हुँदाहुँदै पनि त्यसको खोज अनुसन्धान गरिँदैन। हरेक चिजको हामीसँग धागो उत्पादन यहाँ हुँदैन र, होइन? एउटा भएको हो नि, धागो उत्पादन गर्न सकिँदैन र हामीले एउटा जुत्ता चप्पलको क्षेत्रमा लगाउने कच्चा पदार्थ गलैँचामा हामीले गरेको थिएन र।
पहिले विगतमा भएको हो नि होइन हाम्रो धागो उत्पादन त। गलैँचा पनि हामीले गरेका थियौँ, अहिले छैन। धेरै रोजगारी पाउनुभएको थियो हराए।
त्यस कारणले गर्दाखेरि हो फलाम हामीसँग छैन र।
सलाई कारखाना बन्द छ, के हो?
यति यति धेरै चाहिँ हामी लज्जित भएर भन्नुपर्ने हुन्छ। इभन हामीसँग उत्पादन हुने चाहिँ साग ताजा ताजा चाहिँ फ्रेस हिमाली हावाले भेटेका फ्रेस खानेकुरासम्म पनि हामी आफू खान सकेका छैनौँ।
हो हो।
तराईमा फल्ने बासमती अरूले खान्छ होइन, हामीलाई अर्को प्याकेटको चामल आउँछ। यस्ता खालका खेल कहिलेसम्म हुन्छ? त्यस कारणले हामी हाम्रै राष्ट्रिय पुँजीलाई पहिचान गरेर, हामीसँग भएको कला र सिपलाई पहिचान गरेर, हामीसँग भएको चाहिँ दक्ष चाहिँ एउटा चाहिँ जोरदार भएको युवालाई पहिचान गरेर चाहिँ जबसम्म हामी यहीँ केही गर्नुपर्छ भन्ने मानसिकतामा राख्दैनौँ तबसम्म हुँदैन। त्यतिको लागि म आम नेपाली जनतालाई पनि आग्रह गर्छु, किनभने तपाईँको छोरा या छोरी 18 वर्ष 16 वर्ष हुने बित्तिकै पासपोर्ट नबनाइदिनुहोस्। यहीँ सङ्घर्ष गरौँ, यहीँ लडाइँ गरौँ, हो यहीँ गर्न, यहीँ सङ्घर्ष गरौँ, यहीँ लडाइँ गरौँ।
विदेश नपठाउनुहोस् भन्न चाहनुहुन्छ, नेपालमै गर्नुपर्छ।
किनभने आज नेपाली जनताका हरेक घर घरमा पाक्ने किचनमा त अन्तबाट आएको चिज पाक्दैछ भने हामी उत्पादन गर्न सक्दैनौँ, हामीमा त ग्लानी फिल हुनुपर्ने नि। त्यस कारणले हाम्रा जुन छोराछोरी छन् तिनलाई पनि यहीँ केही गर्नुपर्छ भन्ने चाहिँ तपाईँ हामीले सबैले
त्यो माहौल त छैन नि। तपाईँले जसरी यहीँ बस्नुपर्छ, यहीँ के गर्नुपर्छ, बाहिर नजाऊ, त्यो वातावरण त छैन।
हो यसको लागि सरकार अभिभावक
तपाईँ आफै दुखेसो पोखिरहनु भएको छ, लामो समयदेखि यो क्षेत्रमा लाग्नु भएको छ, एउटा महासङ्घको अध्यक्ष हुनुहुन्छ होइन, एउटा अभिभावक हुनुहुन्छ तपाईँ, तपाईँसँग थुप्रै त्यस्ता सदस्यहरू साथीहरू हुनुहुन्छ।
एकदमै एकदमै
तपाईँ आफै हाम्रा समस्याहरू सुनवाई भएन भनिरहेको अवस्थामा, छटपटिरहनु भएको अवस्थामा अब के गर्ने?
त्यही नै हो। यसको लागि जबसम्म राजनीतिक स्थिरता हुँदैन, जबसम्म अभिभावक लिने खालको एउटा जिम्मेवारी लिने खालको सरकार आउँदैन, तबसम्म देश यस्तै नै बनिरहने हो। त्यसको लागि आम हामी नेपाली जनताले, निजी क्षेत्रले सबै हामीले मिलेर चाहिँ एउटा सही स्वामित्व भएको सरकार निर्माण गर्नुपर्छ। तर निर्माण गरेका नै हौँ। फेरि जबसम्म मतिभ्रष्ट
निजी क्षेत्र आफ्नो हिसाबले अगाडि बढ्न सक्दैन, बाँच्न सक्ने आधार छैन निजी क्षेत्रसँग, के छ?
छ, मजाले छ, तर कता न कता कतै न कतै नीति लिएर राजनीतिले फेरि हामीलाई पिल्स्याउँछ।
प्रभाव पार्छ, पिल्छाउँछ, दबाउँछ।
त्यस कारणले हामीसँग आत्मनिर्भर हुन सक्ने क्षमता हुँदाहुँदै पनि अहिले त भगवान् पशुपतिनाथकै कृपाले चलेको त हो नि, नभए अरू कसैको आधारले त चलेको छैन, कसैले भिजन दिएर गरेको त होइन। अहिलेसम्म निजी क्षेत्र चलेको र हाम्रो चाहिँ उद्योग व्यवसाय कल कारखानाहरू चलेको 10 वर्ष जनयुद्ध भन्नुहुन्छ, या चाहिँ यहाँका दैविक प्रकोपहरूका कुरा गर्नुहुन्छ, यहाँ आउने कहिलेकाहीँ यस्ता खालका यी भाँड भैलाहरूसित भन्नुहुन्छ, योसँग लुकी छिपी चाहिँ बचेको भनेको यही क्षेत्र त हो नि। तर यो क्षेत्रलाई सधैँ हानि राखियो। राजनीतिक दलले पनि चन्दा माग्ने यहीँ भयो तत्कालीन समयदेखि, अहिले अलिक कम भयो होला।
हो, तपाईँहरूमाथि चाहिँ यति पैसा मागिन्छ होइन व्यापार व्यवसाय गर्नको लागि, त्यो वास्तवमा सही हो?
कुण्डले आक्रामकै भइरह्यो है। सरकारको दृष्टिकोण पनि त्यही, सबैको दृष्टिकोण अहिले एकदमै होइन, मजाले हो, किन होइन।
यो समाचारबाट आउने गरेका छन् होइन?
एउटा सानो उद्योग कसैले चलाउँदैछ भने उसमा धेरै कुरा लादिएको हुन्छ, तर उसले कसरी चलाउँदैछ, कसरी पैसाको म्यानेजमेन्ट गर्छ, कच्चा पदार्थ के हो, या त एउटा उद्योग सञ्चालन भइसकेपछि त्यसको उत्पादित वस्तु बजारसम्म पुर्याउने के हो, त्यहाँको पेमेन्ट सिस्टम के हो, त्यो कसैलाई टाउको देखाउनु छैन। यहाँ त इजी मनी, सबैलाई इजी पैसा चाहिएको छ।
अह अह जसो उद्योग व्यापार व्यवसाय सञ्चालन गर्नको लागि आधारहरू, पूर्वाधारहरू के के चाहिन्छ? त्यो निर्माण भएका छन् नेपालमा?
धेरै कुराहरू चाहिन्छ। त्यो सबै कुराको एउटा सम्मिश्रण भयो भने मात्रै उद्योग सञ्चालन हुने हो।
त्यो संरचना बनेका छन् नेपालमा?
जनशक्ति आवश्यक सामान्य छन्। दुःख सुख चाहिँ लुकी छिपी दुखी दुखी भएर बिहानदेखि बेलासम्म न्यास्रो भएर अहिले तपाईँ आफै पनि एउटा चाहिँ विज्ञ हुनुहुन्छ, हेर्न चाहनुहुन्छ भने उद्योगी र व्यापारीहरूका अनुहार र यी अन्य क्षेत्रमा भएका अनुहारहरूलाई हेर्नुहोस् न। अन्य क्षेत्र कति गुजरात छ, कति खुसियाली मनाएको छ, कति खानपिनमा चाहिँ दक्ष छ। एउटा उद्योगी व्यापारी भनेको क्षणिक त हो, बिना स्वार्थ चाहिँ सेवा दिएको छ।
त्यो त क्षणिक हो नि त। जस राजनीतिक प्रभाव त हरेक क्षेत्रमा पुर्याएको छ।
उद्योगी व्यापारीले बिना स्वार्थ सेवा दिएको छ, उसको कुनै जात छैन, उसको कुनै पद छैन।
हो हो।
कुनै पद छ अहिलेसम्म उद्योग व्यापारीलाई काहीँ पद दिएको स्थिति छ? यसको महासचिव भयो अरे, उसको यस्तो भयो अरे, यसका सम्मान भयो अरे, भएको छैन नि।
उद्योग व्यवसायले चाहिँ आर्थिक क्षेत्रमा के गर्छु, सुधार ल्याउँछु, आर्थिक वृद्धि गर्छु भनेर लागेको एउटा पनि शुद्ध हो, खम्बा हो नि त।
त्यस कारण हो यहीँ 10-8 जनालाई रोजगार दिन्छु र आफू पनि म स्वरोजगार बन्छु भनेर लागेको हो। तर त्यसैलाई ढाल्नमा, त्यसैलाई चाहिँ 24 घन्टा अहिलेकै सडकमा जिन्दाबाद मुर्दाबाद भएको नाराले चाहिँ तपाईँको चाहिँ हामी उद्योगी व्यवसायीलाई सरल ढङ्गले भएको छ र अर्थतन्त्र चलायमान भयो होला, केही कपडा बिक्री भयो होला, केही झन्डा डन्डाहरू चाहिँ केही चाहिँ भयो होला, त्यो छुट्टै कुरा होला होइन, काहीँ कतै कसैलाई फाइदा भएको होला, तर यस्ता खालका गतिविधिले देश बन्दैन।
जस्तो नेपाल राष्ट्रिय व्यवसाय महासंघ आबद्ध व्यवसायले के के गर्नुहुन्छ, कस्ता खालका व्यापारहरू गरिरहनु भएको छ?
म त एउटा धेरै धेरै खालका व्यापारीहरू हुनुहुन्छ हामीसँग धेरै चाहिँ आयातकर्ता साथीहरू हुनुहुन्छ धेरै जस्तो होइन। त्यसमध्येमा चाहिँ हाम्रा उद्योगहरू जस्तै थुप्रै खालका उद्योगहरू, गार्मेन्ट क्षेत्र छ हामीसँग, चाहिँ ब्याग पर्चरका क्षेत्रहरू छन्, जुत्ता चप्पलको सेक्टरहरू क्षेत्रहरू छ। त्यस पछाडि पनि अन्य तपाईँको चाहिँ नि साना घरेलु उद्योगहरूमा आबद्ध धेरै खालका सामग्रीहरू बनाउने खालका हस्तकलासित सम्बन्धित, अब सुनचाँदीसित सम्बन्धित कुराहरूदेखि लिएर अन्य क्षेत्रहरू धेरै।
कृषिको नि छ,
कृषिमा अहिले हामीले चाहिँ सुरु चाहिँ गरेका छौँ, तर कृषिमा हामी गएका छैनौँ। तर कृषिमा जे भइरहेको छ त्यसको लागि हामी समर्थन पनि छ।
पहल गरिरहनु भएको छ।
अहिले चाहिँ जति विज्ञप्तिहरू जारी भइरहेको छ यसमा नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको चाहिँ यहाँहरूकै मिडिया मार्फत चाहिँ समर्थन पनि म जनाउन चाहन्छु। किनभने कृषिमा वैदेशिक लगानी हाम्रै देशको चाहिँ राष्ट्रिय लगानीलाई चाहिँ केही गर्न सकिएको छैन।
व्यवस्था गर्ने कि वैदेशिक लगानी भित्राउनुपर्छ।
हाम्रै किसानहरू आएर यहाँ चाहिँ सडकमा बसिरहेको स्थिति छ भने अहिले फेरि विदेशी गुहार्नुपर्ने के कारण छ र? अहिले उद्योगमा कृषिमा
फेरि विदेशी लगानी भनेर सरकारले कुरा उठाइरहेछ नि, के भन्नुहुन्छ यसमा चाहिँ?
यही नै हो कि मैले पहिले हामी चाहिँ पहिले सबल बनाउँ न। विदेशी लगानी कसैलाई गुहार्नु भनेको हामी सक्दैनौँ है भनेको हो नि त। कृषिमा हाम्रा कृषकहरू सक्षम छैनन् र सक्षम छन् नि लगानी गर्नलाई, तर मात्रै के गर्नु पर्यो भने अन्य देशबाट आउने वस्तुहरूलाई रोकिदिएर यहाँ उत्पादन भएको वस्तुलाई चाहिँ पहिलो प्राथमिकतामा राखिदियो भने आत्मनिर्भरता त्यसै भइहाल्छ नि। तर त्यसो नगरिकन भन्सारबाट खुरुखुरु चाहिँ छिराइदिने ट्रकका ट्रक सब्जी र माछा मासु, अनि यहाँको चाहिँ दुध पनि भुइँमा फाल्नुपर्ने, यहाँको टमाटर र यहाँको राखिदिने, अनि यहाँको सामानहरू चाहिँ तपाईँको चाहिँ बग्रेल्ती फाल्नुपर्ने, हुम्ला जुम्लाको स्याउ यहाँ प्रशस्त रूपमा सञ्चालन भएको छ र बोटबडे कोटे कोहेर, त्यस कारण त्यस्तो नीति नबनाइदिने।
भन्सारमा अड्काएर राखिदिने, बजार नपाउने, नकिनिदिने, कुहिएर बसेका छन्,
अनि हाम्रा किसानहरूले सकेनन् अब विदेशी आऊ भन्ने यो लाजमर्दो कुरो,
गरी खाने बाटो छैन भनौँ न, काम गर्दा गर्दै पनि व्यापार।
यो लाजमर्दो कुरो हो। अब अहिले युवाको आस्थाको केन्द्र बन्दै गएको भनेको एउटा कृषि क्षेत्र हो। तर कृषि क्षेत्रमै त्यस्तो खालको कुठाराघात गरिदिएपछि अब फेरि ती किसान कहाँ, ती चाहिँ हाम्रा चाहिँ युवा कहाँ जाने? अहिले यसो हेर्नुहोस् तपाईँ, अहिले कृषि क्षेत्रमा युवाहरूको अलिकति आकर्षण बढ्दै गएको छ होइन, उद्योग क्षेत्रमा पनि अलिकति
अब आत्मनिर्भर बन्नुपर्छ, अब विदेश जाने भन्दा नेपालमै के गर्नुपर्छ भन्ने अलिकति मानसिकतामा विकास चाहिँ भएको छ।
भएको थियो यो 2-3 वर्षभित्रमा। तर अहिले फेरि झट्ट हेर्दाखेरि अब यी सबै चाहिँ पासपोर्ट बोकेर लाइनमा लाग्न थालेको स्थिति छ।
कोरोनाकै कारण प्लस देशको राजनीतिक स्थिति हेरेर उहाँहरू चाहिँ फेरि पनि पासपोर्ट बोकेर लाइनमा बसिरहेको हामीले त्यो देख्न सक्छौँ।
राजनीतिकरण हो देखियो त, अहिले देखिरहेछ हाम्रै आसपासका युवाहरू चाहिँ छटपट
दुःखद कुरा हो। हाम्रै दाजुभाइ दिदीबहिनी जाँदै हुनुहुन्छ 2 वर्ष 3 वर्षको लागि, त्यो जनशक्ति त हामीले खेर फाल्यौँ।
हो। त्यस कारणले गर्दाखेरि अहिले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले हामीले बुझाएका बुँदाहरूमा चाहिँ पनि के के पनि राखिएको छ भने युवाहरूलाई
जस्तो यहाँ सरलाई मैले यहाँ रोकेँ, जस्तो यहाँले भन्नुभयो थुप्रै व्यवसाय विभिन्न व्यापार व्यवसाय गर्ने त्यहाँ पेसावर हुनुहुन्छ भन्नुभयो नि, खासमा जुत्ता चप्पलको कुरा गर्नुभयो, ब्यागको कुरा गर्नुभयो होइन, गार्मेन्टको कुरा गर्नुभयो, स्वदेशी उत्पादन हुन् या विदेशी के हो यो?
हजुर होइन, स्वदेशी उत्पादनै हुन्, तर स्वदेशी उत्पादनै हुन्, हामीले उत्पादन गरेका छौँ।
हामीले उत्पादन गरेका छौँ है। यसको बजारको माग के छ? ब्यागमा कस्तो छ, जुत्ता चप्पलमा के छ, कतिको नेपालीहरूले प्रयोग गरेका छन्?
राम्रो छ, राम्रो छ। अहिले जुत्ता चप्पलको क्षेत्रमा त विशेष गरेर चाहिँ हामी 60 देखि 70% हामी अगाडि बढिसकेका छौँ। गार्मेन्ट क्षेत्रमा पनि त्यति नै अगाडि बढेका छौँ भने अन्य क्षेत्रहरू पनि हामी आत्मनिर्भर हुने सवालमा चाहिँ कुद्दैछौँ। हामी सकिनसक्यो भने कुद्दैछौँ।
यो त एउटा राम्रो म्यासेज हो नि त।
तर के मात्रै हो भने हामीले एउटा चाहिँ त्यो हामी नेपाली पुरै जनतामा चाहिँ एउटा के राष्ट्रियता के जाग्नु पर्यो भने केही न केही चिज मैले अहिले जुन खादा जुन छ, अहिले एउटा सिस्टम त बसेको छ नि कार्यक्रमहरूमा, यस हो
कुनै पनि कार्यक्रममा जाँदाखेरि हामीले खादा लाउँदा नेपालीले बनेको, नेपालीले उत्पादन भएको कुरा त सम्मान दिन सक्छौँ नि त हामीले।
गरेको अहिले त्यो सिस्टम लागु भएको छ नि। जस्तै टोपी भयो होइन, हामीले क्याप टोपी छोडेर यो ढाकाको टोपी लाउन सुरु गर्ने त्यस्ता खालका कुरा चाहिँ जुत्ता चप्पल एकदमै त्यही अन्तर्गत तपाईँको जुत्ता चप्पल पनि कम्तीमा सरकारी लेभलमा चाहिँ अफिसियली अफिसमा जाँदाखेरि र स्कुल लेभलमा चाहिँ नेपाली जुत्ता लाउने भन्यो भने
त्यसको थोरै बारेमा प्रचार पनि गरिदिने, हो हो हो, नेपाली टोपी ढाका टोपी लाछौँ। अब कोटहरूको, सर्टहरूको, प्यान्टहरूको पनि कुरा हुन सक्छ होइन, यो कुरालाई। यो त राष्ट्रपति प्रधानमन्त्रीबाट सुरुवात हुनु पर्यो। यो कुरा चाहिँ कस्तो भने नि, ठुलो व्यक्तिबाट देशकै प्रधानमन्त्री, देशकै राष्ट्रपतिले, मन्त्रीहरूले सुरुवात गर्नुभयो भने जस्तो कि
हो भनेको त्यही हो। तपाईँ मान्नु न सामान्य कुरा के स्कुल कलेजहरू र चाहिँ हाम्रा सरकारी कार्यालयमा रहेका कर्मचारीज्यूहरूले मात्रै नेपाली जुत्ता अनिवार्य लाउनुपर्छ भनिदियो भने कति खपत भयो, कतिले रोजगार पायो होइन।
एकदमै
अब हामीले जति पायो नि, त्यस कारणले नेपालमै उत्पादन भएको चिज चाहिँ घरमा पनि एक एकवटा राख्ने भयो भने
नेपाली वस्तुले बजार त पायो नि, तर किन नेपाली उत्पादन यत्रो धेरै तपाईँहरूले गर्नुभएको छ तर यसको प्रचार किन पुग्न सकेन?
अब यस्तो छ।
नेपाली वस्तु बारेमा किन थाहा पाउन सकेन?
अब
जस्तो कि गार्मेन्टको कुरा गरौँ, जुत्ता चप्पलको कुरा गरौँ, हामी कुनै पसल जान्छौँ भने एउटा ग्राहकलाई यो चाहिँ चाइनाको हो, ब्रान्डेड, जापानको ब्रान्डेड भन्छौँ, नेपाली ब्रान्डेड किन भन्दैनौँ?
होइन, हिजो अस्तिको तुलनामा आज त त्यो त फरक भएको छ, किनभने नेपाली धेरै
समस्या पनि छ नि त। केही सुधार त होला, तर पनि अहिले हामी हरेक पसलमा हेऱ्यौँ भने नेपाली भन्दा पनि चाइना, दसैँको बेलामा हामी सपिङ गर्न गयौँ, त्यहाँ हेर्ने हो भने चाइनिज व्यक्तिहरू आएर सपिङ गरे, के अरे एउटा पसल खोलेको, एउटा फ्यान्सी पसल खोल्नु भएको छ क्या, त्यसमा नेपालीले खोल्न सक्थ्यो नि त।
अहिले सकारात्मक आएको कुरा चाहिँ एकदमै अहिले सकारात्मक के हेर्न सकिन्छ भने अहिलेको नेपाली युवाले, अहिलेको युवावर्गले चाहिँ नेपाली भनेपछि अलि मन पराइदिन थालेको छ होइन।
हो हो हो,
खुसीको कुरा कहाँ छ भने यो नेपाली जुत्ता हो, यो नेपाली स्यान्डल हो, यो नेपाली चाहिँ अहिले तपाईँको ज्याकेट, अहिले जाडोभरिको ज्याकेट हेर्नुहोस्, किनभने चाइनाबाट धेरै आएन होइन, धेरै सङ्घर्ष गर्नु पऱ्यो, रोकियो।
गुणस्तर छ कि छैन त्यो कुरा पनि हुन्छ नि, कतिको टिकाउ छ। रोकियो नि त, हाम्रो आयातमा त ऊ भयो त।
त्यस कारणले 90% ज्याकेटहरू चाहिँ नेपाली अहिले युज भएको जाडोको। अब त्यसै गरी तपाईँको सिजनेबल वस्तुहरू, सिजनेबल सामानहरू पनि आयात वृद्धि भएको त होइन होइन, तर त्योभन्दा घटेको चाहिँ बरु होला।
आयात वृद्धि भएको हो।
अब तथ्याङ्क त भन्सारसँग होला कति भयो भन्ने कुरो, तर अहिले चाहिँ जति यो आयात र उत्तरी नाकाहरू तातोपानी र जुन केरुङसँग चाहिँ जोडिएका, चिनसँग जोडिएका, अब उद्योग मन्त्रीले पनि भनिसक्नु भएको छ, अस्ति आपूर्ति मन्त्रीज्यूले पनि भन्नुभएको छ कि अब चिनसँग व्यापार गर्न गाह्रो छ भनेर उहाँकै भनाइ दोहोऱ्याउनु पर्दा हामीले त यो चिनको अघोषित नाका हो, नाकाबन्दी हो भनेर हामीले भनेका हौँ।
हजुर, व्यापारिक नाका।
भारतसँगको यतिको साह्रो झिकझाक भएको भए सायद पुरै देश उर्लेर आन्दोलनमा जान्थ्यो, तर चिनसँग केही पनि गर्न सक्दो रहेछ भन्ने कुरा त हामीले बुझ्यौँ नि।
अहिलेसम्म बन्दाबन्दीको अवस्था खोल्न सकेको छैन।
बन्दाबन्दीको होइन, खुलेको छ तर उसले सामान मालवस्तुहरू पठाउँदैन।
दिनको चाहिँ 3टा कन्टेनर, 2टा कन्टेनर, कहिलेकाहीँ पठाउँदै नपठाउने, कहिलेकाहीँ पठाए जस्तो गर्ने
हामीले बाहिरको जस्तो चाइनाको भारतको सामान चाहिँ मन पराउनु पर्ने, किन्नु पर्ने, अनि हामी नेपाली वस्तु, नेपाली उत्पादनको सामान चाहिँ चाइना भारतले किन्नु पर्दैन?
होइन, पर्छ। तर कतिपय कुराहरू चाहिँ अहिले जुन नेपालमै उत्पादन हुने वस्तुहरूको थुप्रै कस्मेटिकका सामानहरू पनि यहाँ उत्पादन हुन थालेका छन्।
के छ?
धेरै चिजहरू चाहिँ भएको पनि छ र तीसँग प्रतिस्पर्धा पनि गर्दैछन्। हाम्रा यहाँ साना उद्योगहरूले, हाम्रा घरेलु उद्योगहरूले, हाम्रा उद्योगहरूले विशेष त ती सामानहरूसँग विश्व बजारसँग चाहिँ प्रतिस्पर्धा गर्न थालेका छन्, गरेको पनि छन्। अहिले कैयौँ वस्तुहरू चाहिँ नेपाली वस्तुहरू चाहिँ एउटा प्रख्यात पनि छन् भने केही वस्तु त निर्यात पनि हुन थालेका छन्।
जस्तो हामीले कस्मेटिक सामानमा एउटा क्रिम भनौँ, जडीबुटी हुनसक्छ नि त, पपैयाबाट पनि पपैया क्रिम बनेका हुन्छ हामीले।
एकदमै यो त यस्ता खालका कुरा गर्दै जानलाई त हामीलाई चाहिँ 5-10
हामीसँग थुप्रै त्यस्ता छ नि त जडीबुटीहरूबाट पनि हामीले अर्ग्यानिक
घन्टाको समय चाहिन्छ। मलाई जहाँसम्म लाग्छ यसरी हामी तल गएर झऱ्यौँ भने त हामीलाई 10 घन्टाको समयले पनि पुग्दैन, किनभने यति यति छोटो समयमा हुँदैन।
पुग्दैन।
हामीसँग त विश्वलाई दिने चिज छ।
एकदम विश्वका राष्ट्रपतिहरूले नेपाललाई किन मन पराउँछन्, किन माया गर्छन् भनेको सगरमाथाको देश लगायत हिमाल पहाड तराई यहाँ के छैन, संस्कृति प्राकृतिक रूपले धनी छ नि त।
हामी अहिले सामान्य कुरो होइन, सामान्य कुरो मलाई दुःख सामान्य कुरो सुन्दाखेरि पनि आत्मा कस्तो ग्लानि भने कतारको पानी खाँदैछौँ आज हामी, जहाँ कि पानीको
विश्वको दोस्रो धनी देशमा छौँ।
फिल्टरै नगरिकन हामीले त खोला नालामा गएर फिल्टरै नगरिकन हात थापेर पानी खाएर जन्मेका हामी, हुर्केका हामी होइन।
कुवा झरना खोला त्यत्तिकै बगेका
यो पानी मात्रै हामीले प्याकेजिङ गरेर बेच्ने हो भने कति चाहिँ डलर छ हामीसँग। यस्ता खालका जडीबुटी हामीसँग यति जडीबुटीहरू छन् जहाँ चाहिँ अहिले यो कोरोनाको कुरा हामीले चाहिँ त्यो निमोनिया भन्ने एउटा चाहिँ जो अपमार्ग भन्छौँ हामीले, पछाडि फर्केको कानुन हामी दत्तिउन पनि भनिन्छ क्यार, त्यसका जरा यसो कुटेर आमाहरूले हामीलाई खुवाउँदाखेरि त्यस्ता खोकी ज्वरो होइन, त्यो निम पत्ताहरू भयो।
खेर गइरहेका छन्, जलविद्युत खेर गएको छैन त हाम्रो नेपालको। निम भयो।
अब यो व्याख्या गरेर जान त हामीलाई 4 दिनमा पनि हामी सक्दैनौँ, तर ती चिजलाई हामीले सही ढङ्गले क्यास गर्न नसक्नु कारण यही हो।
जस्तो चियाकै कुरा गरौँ न, कतिपयले भनौँ न इलामको चियाको कुरा पनि आउँछ, कफीमा अहिले धेरै विकास भएको पनि अवस्था छ।
हो एकदमै।
हामीसँग उत्पादनशील क्षमता छैन कि उत्पादन गर्नुपर्छ।
होइन, एक दुईवटा कुराहरू के हुन्छन् हुँदो रहेछ भने नि
व्यावसायिक उत्पादन भन्नु जस्तो उद्योग धन्दाहरू, उत्पादनशील उद्योग धन्दाहरू हामीले निर्माण गर्न सकेनौँ, सञ्चालन गर्न सकेनौँ होइन।
सकेनौँ। हो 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 एकदमै एकदमै
भण्डारको कुरा आउन सक्छ, भन्सारको कुरा हुन सक्छ, व्यापार व्यवसायलाई अहिले त कति असन्तुलित छ नि त। व्यापार व्यवसाय हेर्ने हो भने त घाटा नाफाको कुराहरू छ, खोइ त।
त्यही नै हो। अहिले चाहिँ हामीले अघि नै दुई तिनवटा कुरामा भनिसक्यौँ, जबसम्म देशमा चाहिँ राजनीतिक स्थिरता हुँदैन, जबसम्म नीतिहरू बन्दैनन् होइन, नीति बनेका छन्, फेरि नीति नबनेको हुँदै होइन, तर यति नीति धेरै बनेको छ कि त्यो कहाँ चाहिँ टेबलमा छ, कहाँ फालिएको छ, तपाईँ कसैलाई त्यो मतलब भएन कि कार्यान्वयनको पक्ष नै छैन।
नीतिको कुरा गरौँ, नीति के छ?
पहुँचवालाहरूको अघि मैले भनिगएँ नि,
नीति राम्रो छ, तपाईँहरूको पक्षमा छ, व्यवसायको पक्षमा?
नीति अब कतिपय व्यवसायिकका पक्षमा पनि छ, कतिपय छैन। हामीले विरोध गरि पनि राखेका छौँ, बुँदागत रूपमा हामीले विरोध पनि गरिरहेका छौँ।
जस्तो तपाईँहरूले कर नीतिको विषयमा, व्यावसायिक मैत्री कर नीतिको विषयमा पनि आवाज उठाउनु भयो, वास्तवमा के हो यो?
त्यसमा त हामीले त कति भनेका छौँ। जस्तै एउटा व्यापारीले, एउटा व्यवसायीले कति ठाउँ तिर्ने हो कर भन्ने कति ठाउँ तिर्ने हो? 20 ठाउँ कर तिर्ने पनि प्रणाली हुन्छ, एक ठाउँ तिरेर पुग्दैन उसले वार्षिक रूपमा।
कति ठाउँमा तिर्नुहुन्छ तपाईँहरूले कर?
अब एउटा चिजलाई हेर्नु न, भन्सारबाटै हेर्दै आउनुहोस्, भन्सारमा तिर्यो, आइसकेपछि एउटा कुनै चिजलाई मानौँ उसले चाहिँ कम्तीमा 5 देखि 7 ठाउँ त तिर्नुपर्छ नि त।
जस्तो मान्यो कपलाई मान्नु तपाईँहरूले लिएर आउनुभयो।
भन्सारमा तिर्यो, त्यो पछाडि एउटा गोदाममा आयो त्यहाँ तिर्यो, गोदामबाट सोरुममा गयो, सोरुममा तिर्यो, सोरुममा पनि त त्यहाँ त अब अपडेट त गर्नु पऱ्यो, सामान आएपछि इन्ट्री आउट भन्ने एउटा बोर्ड 3 पुस्ते त राख्नु पऱ्यो।
अह, हजुर,
त्यस पछाडि ल्याएर खुद्रा व्यापारमा गयो, वाणिज्यले त्यहाँ गर्छ, त्यहाँ पनि उसले पनि तिरेको हुन्छ।
अह, हजुर।
यो तिर्दै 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 जाँदाखेरि त उपभोक्तासम्म पुग्दाखेरि निकै ठुलो अमाउन्टमा पुग्ने हुन्छ र त्यसमा धेरै कुराहरू चाहिँ फरक भएको हुन्छ। त्यस कारणले वान डोर प्रणाली, एक ठाउँ मात्रै तिर्ने, जस्तै चिनको निश्चित ठाउँमा हो, मैले अब एक वर्षमा यति कति तिर्छु त, मैले यति तिर्छु, एक दिनमा तिर्दिन्छु, ल सकियो, बाँकी महिना वर्षभरि म खुल्लै आम कारोबार गर्छु।
निश्चित ठाउँमा तिरेपछि ढुक्क भयो नि त। अँ,
हाम्रो त के छ भने कहिलेकाहीँ फुल अडिट भन्ने प्रचलन छ, कुनै एउटा व्यापारीलाई मन परेन भने त्यसको चाहिँ 4 वर्षदेखिको खाता चाहिँ मागिदिन्छ। अस्ति भर्खरै पनि म एउटा कार्यक्रममा गएको थिएँ, त्यो कार्यक्रममा चाहिँ जस्तै यो वर्ष अघिल्लो वर्ष 3 वर्षको तीन आर्थिक वर्षको अडिट के अरे करचुक्ताको प्रमाणपत्र लिएर आइज भन्छ। करचुक्ता प्रमाणपत्र 3 वर्षको ल्याउनुपर्छ त, 1 वर्षको ल्याएपछि उसले त त्यो हेरेर दियो होला नि त, होइन? यस्ता खालका झन्झटिला कामहरू, यस्ता खालका
नियत नीतिमा भन्दा नियतमा खराब छ भनौँ न।
नीतिमै पनि छन् ती कुराहरू, नीतिमा नभए त मिलाउँदैन नि त त्यो, किन्तु अप्ठ्यारो छ, किन्तु परन्तु भन्ने शब्दहरू भएन भने त त्यो घुमाउनु ठाउँै हुँदैन नि।
भने नीति नै तपाईँहरूको लागि अप्ठ्यारो भयो। एकदम एकदम।
त्यस कारणले गर्दाखेरि एउटा सहज ढङ्गले चाहिँ कम पढेको मान्छेले, कम बुझेको मान्छेले पनि सहज काम गर्ने माहौल छैन, वातावरण छैन।
कस्तो खालको नीति हुनुपर्छ तपाईँहरूको लागि भनिदिनुहोस् न त।
निकै घुमाउरे कानुनहरू छन् हाम्रा।
र अदालततिर गइयो भने त झन् यो तपाईँको वकिल लाइनतिर गयो भने त्यो त हजार जिब्रा भएका शेषनागले पनि व्याख्या गर्न सक्दैन भन्ने खालका नीतिहरू छन्। कताबाट कहाँ घुमाउँदा किन्तु परन्तु के हो के हो त्यो बुझिन सक्नुहुन्छ। त्यस कारण यस्तै झन्झटिला कानुनहरू चाहिँ सरकारको तर्फबाट सरल ढङ्गले काम गर्ने बामल भयो भने अनि काम हुन्छ, अनि विकास हुन्छ, युवा यहाँ बस्छ, अनि हाम्रा जुन कति खनिज पदार्थहरू छन्, हामीसँग भएका जडीबुटीका भण्डारहरू छन्, हामीसँग हामी विभिन्न जात जाति भाषा धर्मको चाहिँ एउटा फुलबारी हो र यो फुलबारीभित्र रहेका हाम्रा आफ्नै कल्चर परम्पराहरू छन्, ती परम्परामा पनि हरेक चिजहरू चाहिँ त्यहाँ छन्, तिनलाई ब्रान्डेड गर्न सकिन्छ। जस्तै अहिले तपाईँको बाँसका कैयौँ कैयौँ चाइनाले चाहिँ होइन कैयौँ चिजहरू बाँसका बनिरहेका छन्, काठका बनिरहेका छन्, हस्तकला अन्तर्गतका ती मातहत अन्तर्गत हाम्रा थुप्रै तिनलाई छन्, तिनीहरूलाई पनि त अन्तर्राष्ट्रिय बजार लान सकिन्छ नि।
एकदमै एकदमै हो।
यो त लाजमर्दो कुरो छ। त्यस कारणले हामीले तिनलाई पनि सही ढङ्गले परिचालन कहाँ गरेका छौँ त? त्यस कारण अहिले
हाम्रा पुर्खाले डोकोहरू बुन्नुहुन्थ्यो, बाँसका धेरै थुप्रै कुराहरू सामग्री उत्पादन गर्नु, गुन्द्रुक बुन्नुहुन्थ्यो, सबै कुरा बेच्नुहुन्थ्यो।
मैले हो त्यसलाई मिसिनरी चिजमा लान सकिन्छ। जस्तै अहिले हेर्नुहुन्छ भने बाँसको चिनले पठाउँछ सामान, हामी हेर्न सक्छौँ, बाँसकै कप छ, बाँसकै ऊ छ, बाँसकै त्यो कनाउने छ होइन, एउटा ढाड कन्याउने पनि बाँसकै छ, उसले बनाएर पठाइदिएको छ किन सजिलोको लागि।
हो, ब्रस ठाउँ पनि एउटा सानो झोला पनि बाँसकै छ।
अब बाँसको त्यो धेरै भेराइटी बन्दो रहेछ, हामीसँग बाँसको घारी कम भएको हो र
एकदमै एकदमै तराईमा झन् कति हुन्छ बाँस, एकदम पहाड तराईमा धेरै हुन्छ।
पहाडमै कति छ कति छैन। त्यस कारणले हामी ती चिजहरूमा अध्ययन गर्ने,
त्यो बाँसबाट त हामीले त्यो ऊ पनि निकाल्छौँ नि, तामा।
जस्तै अहिलेका हाम्रा युवाहरूलाई त्यस क्षेत्रको अध्ययन गर्नका लागि चाहिँ 400 500 हजारजना युवाहरूलाई चाहिँ
अब त्यसको लागि त कि सिप सिकाउनु पर्यो कि तालिम दिनु पर्यो, कि प्रशिक्षण दिनु पर्यो।
यो मैले आजभन्दा यहाँकै मिडियामा आजभन्दा 5 वर्ष यहाँकै मिडियामा आजभन्दा 10 वर्ष अगाडि, मेरो विचारमा 5-6-10 वर्ष अगाडि मैले यही भनेको थिएँ।
त्यो भएको त्यो अभ्यास त छैन नि त हामीसँग।
अब मजाले मैले के भनेको छु भने अब मुलुकमा हाम्रो युवाहरूलाई तालिम केन्द्रको स्थापनाको जरुरी छ र तिनलाई चाहिँ कम्तीमा पाठ्य पुस्तकहरूमा, जस्तै अहिले हामीले सर पढेर गयौँ नि, +2 गऱ्यो बच्चाले, कहाँ जाने?
यहीँ आएर बोल्नु भएको थियो।
अस्ट्रेलिया जाने, सिकेकै केही छैन। यी सम्बन्धी
पढ्यो त पढ्यो, तर किताबमा भएको अक्षर मात्रै पढ्यो, उसले ज्ञानको कुरा पढेन, सिपको कुरा पढेन, प्रविधि कुरा पढेन, नेपालमा के छ भूगोलको विशेषताको बारेमा पढेन।
चाहिँ किताब लेखकहरूले उसले
कुरो त्यो हो नि त।
त्यसको बारेमा उसले चाहिँ हामीसँग एउटा सामाजिक शिक्षा भन्ने थियो, विज्ञान भन्ने थियो पहिले होइन, त्यो हामीले त्यो हटाइयो।
हटाइयो।
त त्यति पढ्दाखेरि चाहिँ हामीले त्यहाँका वस्तुगत स्थितिहरू र म जन्मेको ठाउँको स्थितिलाई सही ढङ्गले फरक गरेर अब त्यहीँबाट यस्ता यस्ता चिज बन्न सक्छ नै।
त तीन तहको सरकार आयो, मानौँ न माध्यमिक तहसम्म त अब स्थानीय सरकारमा दिएको छ।
मैले अस्ति पनि भनेको छु कि स्थानीय सरकारहरूले यी कुराहरू अहिले लागू गर्न सक्छन्। जस्तै के के लागू गर्न सक्छन् भने त्यहाँ उत्पादित वस्तुलाई ब्रान्डेड कसरी गर्ने, त्यसको मापदण्ड अन्तर्गत एउटा मानव जीवनमा चाहिँ कसरी हानिकारक नभइकन कसरी खान सकिन्छ भन्ने खालका चिजहरूलाई सही ढङ्गले पहिचान गरेर त्यहाँको जडीबुटी, त्यहाँ उत्पादन भएको वस्तु र त्यहाँको सिपलाई सही ढङ्गले त्यहाँ चाहिँ त्यहाँकै स्थानीय सरकारले एउटा बजारको व्यवस्थापन गरिदियो भने किसानलाई तपाईँ उत्पादन गर्नुहोस् होइन, अथवा तपाईँले यो वस्तुहरू उत्पादन गरेको हामी जिम्मा लिन्छौँ भन्यो भने त बजारै त्यहीँ छ।
उत्पादन के हुन्छ र त्यो पहिचान गरे त्यो क्षेत्रमा त हामीले
जस्तै हामीले त्यो बिहान अहिले सहरहरूमा मकैको उता खान्छौँ नि दुधमा हालेर होइन, हामीसँग मकै कम छ र, गहुँ कम छ र, गहुँ कम छ र, तितेपाती कम छ र, पातीहरू कम छ र, हामीसँग त्यो आँप भन्ने एउटा जुन हुन्छ, हामीसँग त्यो चिज कति छ त होइन, जङ्गल जङ्गल चाहिँ कति चाहिँ त्यो छरपष्ट हर्रो बर्रो हो ठिक पार्थ्यो, हर्रो बर्रोहरू भयो।
मकै, कोदो, फाफर, जुनेलो, ममफली, तितेपाती आफै उम्रिन्छन्, हामीले लगाउनु पनि पर्दैन। हो, आँप हुँदा त काट्दाखेरि हामीले लगाउँथ्यौँ, त्यसले घाउ ठिक पार्थ्यो, औषधिको काम गर्थ्यो।
अहिले पनि तपाईँको रुखमा फलेर बेल, अब अहिले यहाँ बेल एकदाना बेल किन्दाखेरि तपाईँको ग्यास्ट्रिक साइज निका पार्छ भन्दाखेरि एउटा बेल तपाईँको यहाँ अहिले कति पर्छ?
हजुर, हरियो बरियो चाहिँ घाँटी दुख्दाखेरि हामीले खान्थ्यौँ।
400-500 पर्छ। बेल त सुकेर गएको छ त, विश्व बजारमा त्यो लान सकिन्न।
एकदमै। बेल त त्यत्तिकै सुकेर गएका छन्। कोदोको जुन रोटी खायौँ भने, कोदोको हामी कोदो खाना बनाएर खायौँ भने क्यान्सर निको हुन्छ भन्छ।
आज थकाली घरमा स्पेसल बन्दै आएको छ,
हामीसँग जडीबुटी औषध थुप्रै छन्,
प्रशस्त छ। तर सरकारले ती चिजहरू पहिचान गरेर त्यस्ता खालका काम गर्ने व्यक्तिहरूलाई सम्मान गर्दै मजाले हो।
त्यसको लागि त अध्ययन चाहिने होला नि त।
त्यही भएर चाहिँ हाम्रा युवाहरू
त्यस्ता विज्ञहरू छन् नेपालमा अध्ययन गर्ने खालका, यो स्तरका।
होइन, अब त्यो त अब त्यो हिसाबको प्रविधि ल्याउनु पर्यो, त्यो हिसाबका हाम्रा युवाहरूलाई हामीलाई जिम्मा दिनु पर्यो।
र सोचाइ, पहिलेको त सोचाइ बन्नु पर्यो नि त।
म त अझै पनि आग्रह के गर्छु भने सरकार त कति वर्ष त्यस्तै यस्तै होला, देशमा जिन्दाबाद र मुर्दाबाद
तर नागरिक समाज अब सच्चिनु पर्दैन। हामीले सरकारको मुख ताक्यौँ, राज्यको मुख ताक्यौँ, तर राज्यले केही गर्न सकेन।
हो। त्यस कारणले अब
ऊ सत्ता र शक्तिमा मात्रै पुग्ने काम गर्यो, अरू केही गर्न सकेन, न विकास गर्यो न समृद्धिलाई।
अहिले मैले भन्न खोजेको त्यही हो।
अब त हामीले गर्नुपर्छ नि।
होइन, अहिले सजिलो भएको के भने राजनीतिक दलको नेता बन्नलाई सजिलो छ र राजनीतिक दलको कार्यकर्ता बन्न पनि सजिलो छ। अहिले तपाईँलाई हेर्नुहुन्छ भने अहिले मात्रै हेर्नुहुन्छ भने म फलानाको च्यानलको, म फलानाको च्यानल, ती च्यानल भएका घरहरूमा हेर्नुहुन्छ भने अहिले तपाईँहरू घुम्नुहोस्, बिहान 6 बजीदेखि चाहिँ त्यहाँ कार्यकर्ताको चाहिँ गोलबन्दको रूपमा चाहिँ आउजाउ छ।
काम नगर्ने कार्यकर्ता बन्ने।
के का लागि छ भन्दा मलाई चाहिँ जिल्ला समिति चाहियो, मलाई चाहिँ सङ्घ चाहियो, मलाई फलानु चाहियो भन्ने कि, किनभने पार्टी त विभिन्न छ, अहिले त व्यक्ति व्यक्ति छन्।
त्यो व्यक्ति व्यक्तिको चाहिँ एउटा च्यानल बनाउनको लागि, सिस्टम बनाउनको लागि भागदौड छ।
त्यसले गर्दाखेरि मान्छेले मेहनत नगर्ने भए, दुःख नगर्ने भए,
त्यस कारण अब के गर्नुपर्छ होला मलाई जहाँसम्म लाग्छ भने राजनीतिक दलको सदस्य लिन पनि कुनै सिप सिकेको हुनुपर्छ, उद्योग चलाएको हुनुपर्छ, रोजगार जोडिएको हुनुपर्छ, हो उसले राज्यलाई कर तिरेको हुनुपर्छ,
रोजगारीमा जोडिएको हुनुपर्छ, काम गरेको हुनुपर्छ, एउटा शैक्षिक योग्यता यति हुनुपर्छ भनिसकेपछि मान्छेले एउटा सिस्टममा त चल्छ नि त, व्यवस्थित देखिन्छ नि त प्रणाली।
हो एकदम हो। यस्ता कुराहरूलाई मध्यनजर गरेर सरकारले र राजनीतिक दलहरूले एउटा गम्भीर भएर सोचेर चाहिँ जानुपर्ने बेलामा अब 70-72 सालसम्म चाहिँ एउटा देशलाई, सिँगै देशलाई चाहिँ बन्दी बनाएर जिन्दाबाद र मुर्दाबाद सडकमा नारा गुन्जाएर तपाईँको एउटा नौटङ्की जुन चलिरहेको छ, यो नौटङ्कीको अन्त्य हुन जरुरी छ।
यो गरेर समृद्धि र जुन भन्छ नि आर्थिक क्रान्ति,
हो। तर मलाई अन्तिममा मैले दुई चारवटा कुरा भन्न अति मलाई इच्छा जागेको छ। अब नेपाली जनता जाग्नुपर्छ। जसरी भेडो जस्तो भएर यी राजनीतिक दलका नेताहरूले जे जे भन्छन् त्यही त्यही मान्नुभन्दा पनि अब सक्नुपर्छ।
गलत र सही छुट्याउन सक्नु पर्यो।
किनभने
कति नेपाली जनताले त यो नेताहरूले त दुरुपयोग गरिरहेका छन्, 500 हजारमा बिकेर त भयो नि त अब।
मजाले मजाले। त्यस कारणले अबको भनेको अबको युवा जाग्न जरुरी छ। अबको युवाको हातमा देश जान जरुरी छ र युवाले भिजन कोर्न थाल्नुपर्छ। म त भन्छु इन्जिनियरहरूले अब भिजन सुरुको देशको रङ रेखा कोर्न सुरु गर्नुपर्छ। हाम्रा डक्टरहरूले हो,
व्यापारीको भूमिका के हुन्छ देशको रोखा कोर्न, देशलाई सही बाटोमा ल्याउनको लागि तपाईँहरूको के हुन्छ भूमिका?
व्यापारी सधैँभरि कर तिर्छ, व्यापारीले सधैँभरि समृद्ध हेर्न चाहन्छ, व्यापारीले निस्वार्थ व्यापारीले कर तिरेको छ, तर उसले तिरेको करमा रजाइँ गर्दै तपाईँको चाहिँ नकारात्मक जुन एउटा चाहिँ ताण्डव मचाउने काम गरिन्छ, यसलाई बन्द गरेर एकपल्ट सबै हामी नेपाली जनता, सबै राजनीतिक दलदेखि लिएर हामी निजी क्षेत्रदेखि लिएर आम सञ्चारकर्मीदेखि लिएर सबैले एकपल्ट सोच्न अब जरुरी भएको छ।
आर्थिक समृद्धि वृद्धि गर्छ।
हामी 21औँ शताब्दीमा छौँ, हामी पछि परिसक्यौँ। अहिले हामी 12औँ 13औँ शताब्दीतिर चाहिँ हामी कुदिरहेका छौँ। यहाँ जातीय द्वन्द्व, जातीय कुरा, वेशभूषाका कुरा,
तर यही सन्दर्भमा हाम्रो मुलुकै विकासशील मुलुकमा जाने भन्ने समाचार आयो, के हाम्रो तयारी पुग्या हो?
अब यो त अब भन्नलाई
जाँदा फेरि हामीलाई बेफाइदा होला नि त।
सजिलो छ होइन, त्यति सजिलो छैन। अहिलेकै परिस्थितिमा अब तथ्याङ्कले त धेरै कुरा भन्छ, राष्ट्र ब्याङ्कका कुरा गर्ने भने पनि उहाँहरूले एक खालको हामीले निकै ठुलो फड्को मारेको कुरा गर्नुहुन्छ।
समृद्धि नै देखाउनुहुन्छ होइन?
नेताहरूले भाषण गरेको सुन्दा पनि हामीले धेरै काम गरिसकेको भन्ने कुराहरू देखाउनुहुन्छ। अब वास्तविक सत्य चाहिँ तल अलि अलि खोज्न पर्ने हुन्छ, टर्च बालेर।
यस्तो लगानीको लागि, लगानी मैत्री बनाउनलाई के गर्नु पर्ला नेपालकै लगानीको लागि?
लगानी मैत्री बनाउनको लागि त सबभन्दा पहिले चाहिँ यहाँकै हाम्रै राष्ट्रिय पुँजी, जस्तै हाम्रै हुन्छ नेपाली पुँजीवर्ग जुन नेपालीकै भित्रैलाई त्यसैलाई कसरी परिचालन गर्ने, सहज ढङ्गले उसलाई सेवा सुविधाहरू के के दिने, उसलाई चाहिँ उद्योग धन्दा कारखानाहरू खोल्नका लागि या लगानी। अब तपाईँ अहिले भर्खर हेर्नुहुन्छ भने यो सेयर बजार हेर्नुहुन्छ भने त्यहाँ मान्छेको भिड लागेको देखिन्छ, तर काहीँ उद्योगहरू खोल्नुपर्छ भने त्यहाँ मान्छेहरू जान्छ जाँदैन नि, नीतिगत कुराहरू सुध्रिनुपर्छ। र त्यहाँ एउटा चाहिँ मैले यहाँ लगानी गर्दा यहाँ छ है जग्गाको कारोबार हेर्नुहुन्छ भने कहाँदेखि कहाँ पुगेको छ नि, रातो रात डबल त्रिबल हुन्छ। यहाँ हामीले के बुझ्यौँ भने उद्योग धन्दा कारखाना खोल्दाखेरि निकै झन्झटिलोपन हुने भयो, तर इजी मनी जहाँ इजी लगानी गरेर इजी कमाइन्छ यो चाहिँ नेपाली त्यतातिर लाग्यो। त्यस कारणले यस्ता खालका कुरालाई रोकेर यो सरकारले रोक्ने हो, फेरि अरूले रोकेर रोकिन्न, त्यस्ता खालका कुरा रोकेर जहाँ लगानी गर्दाखेरि दीर्घकालीन लगानी हुन्छ, दीर्घकालीन एउटा विकास हुन्छ, हो त्यस्ता खालका लगानीलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ।
देशको विकास हुन्छ होइन,
तर सरकार त्यसो गरिरहेको छैन।
समृद्धि त्यसरी आउँछ नि त। हामी उल्टो बाटोमा गएर वैदेशिक लगानीभित्र आएर त समृद्धि आउँदैन होला, स्वदेशी लगानीबाटै समृद्धि आउने हो।
मैले अहिले पनि सुन्छु एकदमै निजी क्षेत्रका साथीहरूको कहिलेकाहीँ भाषण म पनि सुन्छु। निजी क्षेत्रका साथीहरू के भन्नुहुन्छ भने वैदेशिक लगानीमा जानलाई अब चाहिँ युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ। यस्तो कुनै देश हुन्छ वैदेशिक लगानीमा जानलाई चाहिँ प्रोत्साहन गरिन्छ? सरकारको नीति पनि त्यही छ, तालिम सिक्नुहोस्, सिप सिक्नुहोस् अनि तपाईँ विदेशमा जानुहोस्। तालिम सिकेर सिप सिकेर यहीँ काम उद्योग खोल्नुहोस् भन्दैन सरकारले, भन्दैन होइन।
यही रोजगार दिन्छु भन्नु सक्नु पर्यो नि त सरकारले, त्यो ग्यारेन्टी त लिनुपर्छ नि त।
यहीँ उद्योग खोल्नुहोस् भन्न सक्नु पऱ्यो नि। त्यसो गर्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि मैले उत्पादन गरेको या कृषिमा होस् या पशुमा होस् या जहाँसुकै होस्, मैले उत्पादन गरेको वस्तु चाहिँ खपत हुने ठाउँ नभए त ठिकै छ, ठाउँ त छ नि, मजाले मजाले छ, मजाले।
खपत हुन्छ नि होइन नेपालमा, त्यो माग त धेरै बढिरहेको छ, नेपाली वस्तुप्रति त माग त बढेको देख्छु मैले, आकर्षित भएका छन् नेपालीहरू।
तपाईँ हामी मात्रै अर्ग्यानिक चिज उत्पादन गरेर अर्ग्यानिक मात्रै खान्छौँ भनेर अर्ग्यानिक देश बनाउन सुरु गरौँ होइन। यो नगरपालिकाहरूले यी चाहिँ स्थानीय मजाले एकदमै अहिले पनि हाम्रो चाहिँ 50% जनशक्ति चाहिँ बसेर खाएको छ।
आजैबाट सुरु गरौँ, घर घरमा करेसमा तरकारी रोपौँ होइन, त्यसरी गर्न सकिन्छ नि त।
अहिले काहीँ तपाईँको एक ठाउँ डोजरले माटो खन्यो भने त्यहाँ मान्छेको हेर्ने भिड, अस्ति भर्खर न्यु रोडमा म गएर आधा घन्टा टोली आएँ, त्यहाँ 10वटा छाता झुन्डाइदिएको रहेछ। उपत्यकाभरिको युवा र युवतीको त्यहाँ चाहिँ सेल्फी खिच्नमा चाहिँ जमघट थियो, चर्चा पाएको थियो, चारवटा छाता होइन।
एकदमै चर्चा पायो त्यो छाताले त, न्यु रोडको छाताले।
किन त्यस्तो भयो त? रोजगार नभएर, काम नभएर है, सिप नभएर। उसले चाहिँ उसले सोच्ने भनेकै ठक्क लगाएर पासपोर्ट बनाउने, समयमा म्यान पावरलाई पासपोर्ट दिने, अर्काले लगाएको काम गर्न बानी लगाउने
तर त्यो पनि सजिलो छैन नि, विदेशमा ठक्कर हन्डर कति खाएका छन्, भनेपछि पैसा नपाएका छन्।
छैन।
अब हामीले सोच्ने बेला आएको छ, ढिलो गरौँ झन् हामी पछुताउनु पर्छ।
हो, एकदमै। त्यस कारणले 21औँ
सबै तरिका सरकारी तवरबाट होस्, नागरिक स्तरबाट होस्, तपाईँ जस्तो व्यक्तित्व जुन महासङ्घ छ त्योबाट होस्, हामी मिडिया सञ्चारकर्मी सबैको तर्फबाट अब हामीले आफ्नो देशमा उत्पादन गरौँ, हामीले जे जति छ जग्गा जमिन त्यसमा उत्पादनशील क्षेत्रमा काम गरौँ र अब देशलाई समृद्ध लगाउँ भन्ने नै विकास गर्नु पर्यो।
एकदम एकदम एकदमै एकदमै एकदमै। अब हो, अब त्यो सँगसँगै मैले मेरो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको तर्फबाट चाहिँ सबै युवा युवतीहरूलाई, विश्वमा रहेका हाम्रा जो नेपाली युवा युवती हुनुहुन्छ, विद्वान हुनुहुन्छ, जसले पढे लेखेको छ, तपाईँ आउनुहोस्, स्वदेशमै धेरै कुरा गर्न सकिन्छ।
विकासमा व्यवहारमा पनि लागू गर्न सक्नु पर्यो।
आज रोजगारका कुरा गर्ने भने पनि हाम्रा उद्योगहरूमा 50 देखि 60 हजार सेलरी खान सक्ने भारतबाट हामीले भारत र बङ्गलादेशबाट थुप्रै कामदार ल्याएका छौँ।
हो
हामी कामदार पाइरहेका छैनौँ।
हो,
विभिन्न सेक्टरहरूमा मैले घरेलुमा गएर हो तपाईँले 50 देखि 60 हजार कमाउन विदेश जानु पर्दैन, तर त्यसको लागि कला र सिप सिक्नुपर्छ यहाँ।
बाहिरको जनसङ्ख्यालाई काम दिनु परेको अवस्था छ होइन? हस् हस् सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै हस्, धन्यवाद। मलाई पनि आज नेपाल राष्ट्रिय व्यवसायी महासङ्घलाई यहाँहरूले बोलाउनु भयो र दुई शब्द एकदमै चिन्तन मनन गर्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद।
हजुर, कार्यक्रम विशेष संवादमा हामीले नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवालसँग कुराकानी गऱ्यौँ। अहिले नेपालमा व्यवसायीहरूको अवस्था के छ, उहाँहरूको समस्या र सम्भावना लगायतका चुनौतीका विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम विशेष संवादबाट म सचिता पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।